50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
आफैले चाहिँ रेगुलर 3 चोटि जितिराख्नु भएको स्थान होइन, तपाईँमा पनि जनताको एउटा विश्वास थियो होइन, तपाईँ अहिलेसम्म हेर्ने हो भने बेदाग नेताको छवि बनाउनु भएको थियो होइन, तपाईँ आफैले पनि लड्न सक्नुहुन्थ्यो, किन योपालि उम्मेदवारी नै दिनु भएन?
हिजो कहिले एउटा प्रसङ्ग सुन्दै थिएँ कि विजय पाण्डेको हर विवाहमा आफै बेहुला हुनुपर्छ र कहिले कहिले त लमी हुँदा पनि त भयो होइन।
हो हो,
पहिलो कुरा चाहिँ भोजपुरबाट म 4 चोटि लडिसकेको हुनाले औपचारिक रूपमा मैले पूर्व पार्टीको बैठकमा पनि म अब उठ्दिनँ, त्यो तपाईँहरू तयार हुनुहोस् मैले भनेको थिएँ।
ओके,
3 चोटि लडेर 4मा जाँदाखेरि पनि म लड्दिनँ भनेको थिएँ। अरू साथीलाई नै म सहयोग गर्छु भनेर मैले टिकट लिनु पनि नमानेको थिएँ।
स्पष्टै।
स्पष्टै माओवादी केन्द्र हुँदा मैले त्यो बेला अजम्बर काङमालाई नै तपाईँ उठ्नुहोस्, मेरो तर्फबाट सम्पूर्ण शक्ति लगाएर म तपाईँलाई सहयोग गर्छु भनेर मैले उहाँलाई 3 दिन म सोध्छु भनेर उहाँले समय पनि माग्नुभएको थियो, तर पछि तपाईँ उठ्नु भन्नुभयो।
कुन चाहिँ पार्टी हुँदाखेरि? माओवादी केन्द्र? ए
नम्बर 1 यो मेरो बाचा थियो। अब हामीले एउटै मान्छेले कति वर्ष चाहिँ एउटा निर्वाचन क्षेत्रबाट उठ्ने क्या, उसले प्रगति गरेको हो भने त देशको जुनसुकै कुनाबाट उसले जित्नु सक्नु पऱ्यो नि, हो कि भन्नुहोस् त।
ओके, हो हो हो।
एउटै मान्छे 5 कार्यकाल खानु भनेको त 25 वर्ष हो नि, 25 वर्ष।
अहिले जुन खालको प्रशंसा पाइराख्नु भएको छ त्यो प्रशंसाको तपाईँ हकदार या लायक हुनुहुन्छ? जसरी तपाईँले समर्थन गरेका उम्मेदवारहरूले जितेका छन् होइन, नेता भनेको सुदन किराती जस्तो हुनुपर्छ, त्यागी हुनुपर्छ भनेर जुन खालको चाहिँ प्रशंसा पाइराख्नु भएको छ।
म त्यसमा हकदार त छुइनँ। अब तपाईँको चाहिँ व्यक्तिले के प्राप्त गर्यो भन्ने कुरा राजनीतिमा हुँदैन क्या। त्यो नेतृत्वले निर्णय गरेकोले देशले समाजले के पायो र भविष्यमा पनि म हकदार छुइनँ र वर्तमानमा पनि म हकदार छुइनँ। मैले गरेको निर्णय राम्रै भएछ। स्थानीय सरकारको नेतृत्व गरेर आउँदै गरेको हाम्रो हर्कजी केही गर्छु भन्ने एउटा हुटुटी बोकेको मान्छे, एउटा पङ्क्ति केन्द्रसम्म आएर प्रतिनिधित्व गर्छु भनेर त्यो उत्साहलाई तपाईँको चाहिँ के भन्ने त्यो उत्साहको विरुद्धमा उभ्नु पनि मलाई जायज लागेन।
ओके ओके,
त्यसो भएको हुनाले म आफू पछि बसेर पनि यो शक्तिलाई अगाडि बढाइदिउँ। हरेक राजनीतिक घटनाले समाजलाई उत्साहित बनाउनु पर्यो, निरुत्साहित होइन। त्यसले चाहिँ समाजको निम्ति एउटा प्रतिफल दिनु पर्यो, निराशा होइन भन्ने प्रकारले मैले चाहिँ सोचेँ, सम्झेँ र निर्णय गरेँ।
हो। अब यहाँको फ्युचरको कुरा गर्दा तपाईँ श्रम संस्कृति पार्टीको नेतृत्वमा तपाईँ पनि जाने सम्भावनाहरूलाई पनि धेरैले एउटा यो बलियो छ है भनेर भनिराखेको अवस्था छ। फ्युचरमा त्यो सम्भावना कति प्रतिशत छ? दाइ एकदमै धेरै धेरै नमस्कार, यहाँलाई धेरै स्वागत छ।
धन्यवाद।
अब सन्चो बिसन्चोबाटै सुरु गरौँ, कस्तो छ दाइ स्वास्थ्य अवस्था?
ठिकै छ सरदर।
सरदर मात्रै? किन यो उमेरले हो कि यो 40 कटिसकेपछि केही न केही समस्याहरू सानातिना कुराहरू आइरहन्छ भनेर भनिन्छ।
कतिपय मसिनो कुरा चाहिँ मानसिकताले पनि गर्दो रहेछ।
हो
अब अनुभूति हुन्छ कि दिनभरि बजारमा खट्यो भिडमा, त्यहाँ केही पनि हुँदैन, घरमा गएपछि धेरै थकानको महसुस हुन्छ नि, त्यो मानसिकता पनि हो।
हो हो हो।
मानसिक रूपमा ठिक भएपछि सबै कुरा ठिक हुँदो रहेछ।
तर होइन, तपाईँको चमकले चाहिँ के भनिरहेछ भने तपाईँ एकदमै मेन्टल्ली फिजिकल्ली एकदमै स्ट्रङ हुनुहुन्छ। त्यो तपाईँको त्यो चमकले, अनुहारमा भएको चमकले त्यो भनिरहेछ क्या दाइ।
त्यसले ऊर्जै थप्यो, तपाईँको कुराले ऊर्जै थप्यो।
होइन, तपाईँ फेरि त्यसै पनि पोजिटिभ माइन्ड सेटको मान्छे जस्तो लाग्छ मलाई चाहिँ, किनभने तपाईँसँग जति भेट हुन्छ त्यो एउटा सौहार्दपूर्ण वातावरण तपाईँ आफैले बनाउनुहुन्छ, अनि त्यो तपाईँलाई भेट्दाखेरि चाहिँ कुनै ठुलो नेता भेटा जस्तो त्यस्तो केही पनि लाग्दैन क्या दाइ, पूर्व मन्त्री।
म ठुलो होइन नि त, पहिलो कुरा त म ठुलो होइन, ठुलो नभएर त्यस्तो भएको हो।
ओके, गजबको छ दाइ। अब यो चुनाव सकियो, तपाईँको दौडधुप कतिको थियो दाइ योपालि?
चुनाव हो, राजनीतिक पार्टीको एउटा कार्यकर्ता चुनावमै दौडाधुप गरेन भने त तिनको अर्को के काम हुन्छ र? सबभन्दा ठुलो परीक्षा नै त्यही नै हो, सामेल त हुनै पर्यो।
हो हो,
तर उम्मेदवार नभएको हुनाले त्यो के भन्ने, त्यो स्पेसल आफ्नो जिम्मेवारी हुन्छ नि, त्यस्तो चाहिँ अलिक कम हुने।
हो हो हो, प्रेसर अलिक कमै हुन्छ होला।
अब चारवटा पाँचवटा चारवटा चुनाव लगातार लडेँ,
कतिवटा जित्नुभयो? चारवटामा तिनवटा जित्नुभयो, सबै भोजपुरबाटै?
3वटा हजुर हो,
ओहो, ह्याट्रिक हान्नुभयो जस्तो तपाईँले।
3चोटि जितेको हो, त्यसलाई के भन्छ।
फुटबलको भाषामा ह्याट्रिक भन्छ, त्यही नै हो। र योपालि पनि अनौठो भनौँ अथवा एउटा राम्रो संयोग के भयो भने तपाईँले समर्थन गरेको उम्मेदवारले भोजपुरमा ध्रुव राईजीले जित्नुभयो, सुनसरी 1मा अर्क साम्पाङले जित्नुभयो। दुवैजनालाई तपाईँको समर्थन थियो, चुनाव अगाडि नै तपाईँले स्पष्ट भन्नुभएको थियो। त्यो
खोटाङमा पनि जित्नु मेरो समर्थन थियो।
खोटाङमा आरएनजीलाई पनि थियो होइन?
हो,
तिनतिर जति पनि अहिले माटोको उम्मेदवारले जित्नु भएको छ, तिनतिर नै तपाईँको समर्थन भएको उम्मेदवारले जित्नु भएको हिसाबले अहिले तपाईँलाई चाहिँ अब यो किङ मेकर भन्ने शब्द ठ्याक्कै अलिकति त्यसैमा पर्फेक्ट त नहोला, तर काइन्ड अफ तपाईँले जिताउने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नुभयो।
कति महत्त्वपूर्ण भयो त्यो त त्यसको नापजाप भएको छैन, तर तपाईँको चाहिँ जिताउनुको निम्ति मेहनत गरियो, मेहनत गरियो।
हो।
पहिला पहिला कहाँ जित्छ त माटोको उम्मेदवारहरूले भन्दा मोरङ 1, उस्तै परे 5 थर, इलाम अनि गाईघाटको 1, यस्तो नामहरू आउँथ्यो क्या।
हो।
खोटाङ र भोजपुरको त नाम थिएन नि।
मलाई चाहिँ अलिअलि भोजपुरको चाहिँ हो कि भन्ने थियो।
भोजपुरको निकै नाजुक थियो, धेरै नाजुक थियो।
ए Okay okay.
जब हामीले समर्थन गरिसकेपछि त्यो मिटरको रूपमा बढ्यो क्या। धनकुटामा पनि त्यसरी बढ्यो। धनकुटाको त धेरै मान्छेले मलाई फोन गरेर तपाईँको यो समर्थनले अब हामीले पुरानो पार्टी छोड्यौँ है भन्दै मान्छेहरू लागे क्या।
ओहो।
एमालेको पनि लागे, काङ्ग्रेसको पनि लागे, नेपाली पार्टीको त लाग्ने नै भयो, नेपाली कम्युनिस्ट पार्टीको त लाग्ने नै भयो। धेरै ठुलो तागत चाहिँ त्यो क्षेत्रमा मिल्यो जस्तो लाग्यो।
भोजपुरमा पनि निकै कम मतले मात्रै हार्नुभयो नि होइन माटोको उम्मेदवार?
जित्नुभएको त
नै नै नै, मैले चाहिँ धनकुटा भने, भोजपुर भएछ।
कम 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 कमले प्रतिस्पर्धी नै रह्यो।
हो हो, सेकेन्ड पोजिसन माटोको थियो। यो पूर्व क्षेत्रमा अब समानुपातिक मत हेर्दाखेरि अब काङ्ग्रेस, एमाले, नेकपा भन्दा माथि रह्यो होइन, एउटा ठुलो उभार ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई उसले चाहिँ पछ्यायो दोस्रो स्थानमा। यसलाई कसरी हेर्ने?
यो पछिल्लो समयमा तपाईँको श्रम संस्कृति पार्टीको उदय भयो, जहाँ अलिकति स्थानीय रहनसहन र फ्लेभर पनि छ त्यो पार्टी र नेतृत्वसँग, त्यसमा पनि आकर्षण छ।
हो हो।
र पूर्वको चेतना सबै हेर्दाखेरि चाहिँ केन्द्रमा पानी पर्दाखेरि क्षेत्रमा प्रदेशमा छाता ओढ्नुपर्ने जुन हाम्रो परिपाटी छ नि, यहाँ सरकार ढल्ने बित्तिकै तल पनि बदली जानुपर्ने र संविधानमा भएको उल्लेखित अधिकार पनि यहाँकोले नदिने,
ओके।
जो आफू सङ्घीयताको प्रवर्तक भन्नेहरू नै त्यो सिटमा बस्दा पनि कन्जुस गर्ने, ऐनहरू नबनाइदिने, यहीँमाथि कजारा राख्नुपर्ने प्रकारको मनोवृत्तिको विरुद्धको त्यो विद्रोह जस्तो पनि लाग्छ। र मलाई लाग्छ त्यस्तो शक्ति त्यहाँ उदय भयो भने नेपालको सङ्घीयता सोचेभन्दा बलियो भएर जान्छ। त्यो आवश्यकता एक नम्बर प्रदेशले पूर्ति गर्छ जस्तो लाग्छ है मलाई। त्यसको त्यो सिनारी पनि हो क्या। त्यो
भनेपछि यसले फ्युचरको पनि इन्डिकेसन गरिसक्यो त्यो खालको?
लिडरसिपले कुरा बुझ्यो भने,
ओके।
लिडरसिपले कुरा बुझ्यो भने र त्यो रूपले शक्तिलाई परिचालन गर्न सक्यो भने र त्यो अहिलेको भोटलाई चाहिँ सङ्गठन र शक्तिमा बदल्न सक्यो भने मलाई लाग्छ त्यता जान्छ। त्यो सम्भावना चाहिँ प्रशस्तै छ।
तपाईँले आफैले चाहिँ रेगुलर 3 चोटि जितिराख्नु भएको स्थान होइन, तपाईँमा पनि जनताको एउटा विश्वास थियो होइन, तपाईँ अहिलेसम्म हेर्ने हो भने बेदाग नेताको छवि बनाउनु भएको थियो होइन, तपाईँ आफैले पनि लड्न सक्नुहुन्थ्यो, किन योपालि उम्मेदवारी नै दिनु भएन?
हिजो कहिले एउटा प्रसङ्ग सुन्दै थिएँ कि विजय पाण्डेको हर विवाहमा आफै बेहुला हुनुपर्छ र कहिले कहिले त लमी हुँदा पनि त भयो होइन।
हो हो।
पहिलो कुरा चाहिँ भोजपुरबाट म चारचोटि लडिसकेको हुनाले औपचारिक रूपमा मैले पूर्व पार्टीको बैठकमा पनि म अब उठ्दिनँ, त्यो तपाईँहरू तयार हुनुहोस् मैले भनेको थिएँ।
ओके।
3 चोटि लडेर 4मा जाँदाखेरि पनि म लड्दिनँ भनेको थिएँ। अरू साथीलाई नै म सहयोग गर्छु भनेर मैले टिकट लिनु पनि नमानेको थिएँ।
स्पष्टै कुन चाहिँ पार्टी हुँदाखेरि?
स्पष्टै।
माओवादी केन्द्र?
माओवादी केन्द्र हुँदा मैले त्यो बेला अजम्बर काङमालाई नै तपाईँ उठ्नुहोस्, मेरो तर्फबाट सम्पूर्ण शक्ति लगाएर म तपाईँलाई सहयोग गर्छु भनेर मैले उहाँलाई 3 दिन म सोध्छु भनेर उहाँले समय पनि माग्नुभएको थियो।
ए
तर पछि तपाईँ उठ्नु भन्नुभयो। नम्बर 1 यो मेरो बाचा थियो। अब हामीले एउटै मान्छेले कति वर्ष चाहिँ एउटा निर्वाचन क्षेत्रबाट उठ्ने क्या, उसले प्रगति गरेको हो भने त देशको जुनसुकै कुनाबाट उसले जित्नु सक्नु पऱ्यो नि, हो कि भन्नुहोस् त।
ओके। हो हो हो।
एउटै मान्छे 5 कार्यकाल खानु भनेको त 25 वर्ष हो नि, 25 वर्ष कोही त्यस्तो मान्छे मात्रै जन्मिए जसले चलाउनै नसक्ने। यो पनि त्यस कारणले। दोस्रो कुरा चाहिँ अब यसपाला त झन् अब मलाई धरानबाट सिफारिस भएको थियो, सुनसरी 1बाट,
भोजपुरबाट पनि भएको थियो होइन?
भोजपुरबाट पनि भएको थियो। अब दुई तिनवटा कुरा छ त्यसमा चाहिँ। संसारभरि छरिएर बसेका शुभचिन्तकहरूले, नेपालीहरूले अब तिमीहरू पनि पुरानो पार्टीबाट अब हुँदैन भनेर विद्रोह गऱ्यौ, उमेरको हिसाबले होइन, अब के भने नयाँमै पर्छौ, अब पूर्वबाट उदाइराखेको हर्क साम्पाङसँग तिमीहरू मिल्नै पर्छ भनेर ठुलो नै दबाब भयो क्या, देश विदेशबाट यस्तो दबाब भयो।
देश विदेशबाट।
मलाई त सिफारिस म त बाध्य थिएँ नि उठ्नु, खास भनौँ भने दलीय व्यवस्थामा दलले अराएको कुरा नमानेपछि कारवाही परिँदैन। अनि त्यो ठुलो दबाब थियो। कहिले कहिले चाहिँ नेतृत्वले जनताको भावनालाई पनि सुन्नु र सम्बोधन गर्न सक्नुपर्छ क्या, नत्र भने त एक्लै भइन्छ नि।
हो
सधैँ नेताले बाटो देखाउने र गन्तव्य देखाउँदै अघि बढ्ने हो। कहिले कहिले त्यस्तो दिन पनि इतिहासमा आउँछ, पछिबाट सम्हाल्दै लाने दिन पनि आउँदो रहेछ क्या।
हो हो।
त्यो स्थिति तपाईँको चाहिँ आइपऱ्यो। देश विदेशको जनताको भावनालाई नै सम्बोधन गर्नुपर्ने भयो, एउटा त्यो भयो। दोस्रो कुरा चाहिँ हामी लड्दाखेरि चाहिँ त्यसले क्षति मात्रै निम्ताउने भयो। म सुनसरी 1बाट लडिदिने, अनि भोजपुरमा पनि अर्को उम्मेदवार उठाइदिने, खोटाङमा पनि अर्को उम्मेदवार उठाइदिएपछि त त्यसले त मलाई लाग्छ उपलब्धि त हासिल गर्थेन, त्यसले त क्षति नै हुन्थ्यो। यो परिणाम आजको परिणाम हुन्थ्यो जस्तो मलाई लाग्दैन,
हो, बिल्कुल फरक पनि हुन सक्थ्यो।
होइन फरकै हुन्थ्यो यो त, त्यसमा त दुई मात्रै छैन नि। तेस्रो कुरा चाहिँ अब म त 3-4 चोटि संसद आइसकेको मान्छे, मन्त्री पनि भइसकेको मान्छे, एउटा तपाईँको चाहिँ स्थानीय सरकारको नेतृत्व गरेर आउँदै गरेको हाम्रो हर्कजी केही गर्छु भन्ने एउटा हुटुटी बोकेको मान्छे, एउटा पङ्क्ति केन्द्रसम्म आएर प्रतिनिधित्व गर्छु भनेर त्यो उत्साहलाई तपाईँको चाहिँ के भन्ने त्यो उत्साहको विरुद्धमा उभ्नु पनि मलाई जायज लागेन।
Okay okay.
त्यसो भएको हुनाले म आफू पछि बसेर पनि यो शक्तिलाई अगाडि बढाइदिउँ। हरेक राजनीतिक घटनाले समाजलाई उत्साहित बनाउनु पर्यो, निरुत्साहित होइन। त्यसले चाहिँ समाजको निम्ति एउटा प्रतिफल दिनु पर्यो, निराशा होइन भन्ने प्रकारले मैले चाहिँ सोचेँ, सम्झेँ र निर्णय गरेँ।
हो
तिनवटा क्षेत्रमा तपाईँको चाहिँ समर्थन गरेको, तिनटै क्षेत्रमा जितियो।
हो। अहिले जुन खालको प्रशंसा पाइराख्नु भएको छ त्यो प्रशंसाको तपाईँ हकदार या लायक हुनुहुन्छ? जसरी तपाईँले समर्थन गरेका उम्मेदवारहरूले जितेका छन् होइन? नेता भनेको सुदन किराती जस्तो हुनुपर्छ, त्यागी हुनुपर्छ भनेर जुन खालको चाहिँ प्रशंसा पाइराख्नु भएको छ।
म त्यसमा हकदार त छुइनँ। अब तपाईँको चाहिँ व्यक्तिले के प्राप्त गर्यो भन्ने कुरा राजनीतिमा हुँदैन क्या। त्यो नेतृत्वले निर्णय गरेकोले देशले समाजले के पायो र भविष्यमा पनि म हकदार छुइनँ र वर्तमानमा पनि म हकदार छुइनँ। मैले गरेको निर्णय राम्रै भएछ, अहिले म यति भन्नु सक्छु।
ओके, जस्तो के मानेमा राम्रो भयो तपाईँले भनिदिनु पर्यो भने?
मैले समर्थन गरेकोमा जित्यो, परिणाम आयो,
परिणाम आयो।
नत्र त एक सिट पनि नहुने रहेछ, प्रतिस्पर्धी चाहिँ धेरै ठाउँमा हुने रहेछ, सिट सङ्ख्या त गाह्रै हुन्थ्यो, गाह्रै हुन्थ्यो।
हो, ठिक छ, त्यही त त्यो जित्यो, जितेर श्रम संस्कृति पार्टी चाहिँ राष्ट्रिय पार्टी बन्यो होइन, तपाईँको त्यसमा ठुलो भूमिका छ होइन, तर त्यसले के उपलब्धि दियो जनतामा भन्नु खोजेँ मैले चाहिँ।
अब जनतामा एउटा उत्साही थपो, नयाँ ढङ्गले पूर्वको माटोमा उम्रिएको एउटा शक्तिले राष्ट्रिय राजनीतिमा भूमिका पायो होइन।
हो,
त्यो आवाज त अब संसदमा गुन्जिने हो, संसददेखि विश्वमा गुन्जिने हो, त्यो पायो नि त, प्लेटफर्म पायो भनौँ न, त्यति हो पायो।
हो, हो। त्यो आफैमा उपलब्धिमूलक कुरा भयो अहिलेको लागि।
त्यो त उपलब्धि नै म त्यसरी मान्छु। अब एउटा मात्रै प्रत्यक्ष नजितेको भए त त्यो समानुपातमा दिएको त अर्थै हुन्थेन नि त, अर्थै हुन्थेन।
फेरि त्यो अस्ति के फ्याक्ट चेकवाला एउटा न्युजको साथीहरूले चाहिँ प्रत्यक्षमा एउटा नजिते पनि समानुपातिकको हुन्छ भन्ने कुरा,
हुँदैन, हुँदैन, नेपालको कानुनमा हुँदैन, हुँदैन।
ए त्यो हुन्न, त्यो कान्तिपुरले न्युज लेखेको रहेछ, फ्याक्ट चेकवाला साथीहरूले त्यो कान्तिपुरले गलत लेख्यो भनेर उहाँहरूले फ्याक्ट चेकवाला साथीहरूले भनिराख्नु भएको थियो।
मलाई त्यस्तो छैन, मलाई म कन्फर्मै छु जस्तो लाग्छ, त्यो हुँदैन। एउटा प्रत्यक्षमा जित्नै पर्छ।
त्यही मैले पनि सुरुमा बुझाएँ त्यो थियो होइन, तर पछि चाहिँ त्यो फ्याक्ट चेकवाला साथीहरूले त्यो भन्नुभएको थियो। कृपया अब यो जानकार साथीहरूले कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला के हो भनेर होइन, हामी पनि
भरे नै हेरौँला नि, पल्टाएर कानुन।
हेरौँला, त्यो पनि हेरौँला। सो what next अब तपाईँको लागि? तपाईँको पनि त राजनैतिक भविष्यको कुरा छ, तपाईँ राजनीतिबाट अहिले नै टाढा हुने कुरा त डेफिनेटली छैन। प्रलोपाको तपाईँ अध्यक्ष परिषदको अध्यक्ष हुनुहुन्छ,
के को लागि गर्ने भन्दा पनि किन गर्ने राजनीति, के को लागि गर्नेलाई चाहिँ अहिले सत्ता, शक्ति, घोडा, गाडी जम्मै चाहिहाल्छ, झन्डा, मान सम्मान, नमस्कार, साष्टाङ्ग दण्डवत के के हो चाहिहाल्छ।
चाहिहाल्छ।
तर किन भनेपछि त्यसले चाहिँ गहिरो अर्थ खोज्छ। किन गरेको राजनीति?
किन गर्ने
समाजलाई निकास दिनुको निम्ति, रूपान्तरण गर्नुको निम्ति, यहाँका विभेदहरू अन्त गर्नुको निम्ति, शोषणहरूको अन्त गर्नुको निम्ति हो नि त।
हो?
भनेपछि एउटा मान्छे पदमा पुग्नु र नपुग्नु दोस्रो कुरा हो होइन। के को लागि भनेर मात्रै गर्नु त पदको लागि। सांसद त भएकै हो त, मन्त्री त भएकै हो त, भयो के त? हाम्रो देशमा प्रधानमन्त्री नभएको हो र? हाम्रो देशमा मन्त्रीहरू नभएको हो र? भएको त हो।
हो नि।
त भएर चाहिँ के भयो त? किन भएको भन्दा त पदको निम्ति मात्रै भएको अर्थ लागेर त आज यो परिणाम भयो। त्यस कारणले मलाई के हुन्छ भन्ने कुरा चाहिँ म गर्दैन। म किन राजनीतिमा लागेको, मेरो सपना के हो? मेरो सपना अर्थात् मैसँग लागेको साथी जो शहीद भए तिनको सपना पुरा हुनु नै मेरो सपना पुरा हुनु हो।
अब के के पुरा हुन बाँकी छ?
धेरै कुरा छ।
गणतन्त्र आउनु, धर्मनिरपेक्षता र समावेशिता आउनु राम्रो कुरा हो, तर त्यो नै पूर्ण कुरा होइन।
गणतन्त्रलाई भएन, जनताको जीवनसम्म गणतन्त्र पुगेन, जनताको जीवनसँग गणतन्त्र पुगेन। त्यसलाई जनताको जीवनसम्म त्यो गणतन्त्रको जरा पुर्याउनु छ, असमानताको अन्त्य गर्नु छ। पुर्याउँछु भनेर मुद्दा उठाए जस्तो गरेर ठग्नु भएन क्या नागरिकलाई।
विषय उठान गरिदिने अनि असरलै छोडिदिने।
ठग्ने काम एउटा, कुरा एउटा, काम अर्को, जे हो त्यो हुनु पर्यो। सत्य त अन्तिम सत्य त परिणाम हो नि,
त्यो माओवादीले पनि धोका दियो नि, हो,
अन्तिम सत्य त परिणाम हो। होइन माओवादीले व्यवस्था बदल्नुको निम्ति गरेको योगदान ठुलै हो त्यो।
माओवादीले पनि धोका दियो नि एक हदसम्म। बहुत ठुलो हो,
आफ्नो जीवनकालमा, आफ्नो युगमा जनता र राष्ट्रको आवश्यकताको आवाज उठाएकै हो।
उठाएकै हो।
तर वर्तमानमा जनताको जीवन बदल्ने कुरामा उसको भूमिका पुगेन, ऊ आफै फस्दै गयो।
जस्तो कि के के कुराहरू
जस्तो तपाईँको इतिहासको बासी कुराले मात्रै भविष्य अथवा वर्तमान हाँक्नु सकिँदैन रहेछ, भविष्यको लागि वर्तमान हाँक्नु सकिँदैन रहेछ। त्यहीमा त्यस्तै भयो। म दुईवटा घटना तपाईँलाई भन्छु। अस्तिको दिन म पाखरीबासमा आउँदै थिएँ, एउटा औषधि पसलमा मेरो गाउँले भाइको औषधि पसल, मेरो जिल्लावासी औषधि पसल छ पाखरीबासमा। पाखरीबासमा त्यो औषधि पसलमा बसिरहेको थिएँ। एकजना कार्की थरको आमा आउनुभयो, बुढी मान्छे, गाउँको मान्छे अब होइन। अनि त्यो औषधि पसलमा चाहिँ बुहारी बस्ने, हामी पुगेको कारणले बुहारी चाहिँ चिया बनाउनु जानुभयो, हामी मात्रै भयौँ। अनि उहाँलाई चाहिँ असाध्यै अप्ठ्यारो लाग्यो क्या, त्यहाँ उहाँले के भन्नु खोजिराख्नु भएको छ तर सक्नु भएको छैन क्या आमाले।
आमाले। Okay okay.
अनि उहाँको चाहिँ कपाल दुखेर ब्रुसेट किन्नु आउनुभएको रहेछ, तर पैसा रहेनछ क्या।
ए ए
भात नरुचेको धेरै दिन भएको रहेछ, उधारो पाएदेखि चाहिँ भिटामिन त्यो बी कम्प्लेक्स पनि लानु खोज्नु भएको रहेछ क्या। त्यो चाहिँ दिन्छ कि दिँदैन थाहा छैन।
अँ अँ
अनि मैले नै सोधेँ के को लागि आउनुभएको, म त टाउको दुख्दैछ औषधि किन्नु, सिटामोल खानुहोस् मैले भने क्या। सिटामोलले छुँदैन नानी भन्नु।
ए
अनि के भन्यो त ब्रुसेट उहाँले त माग्नुभयो, यो त खराब हुन्छ भन्छ, डबल सिटामोल खाइदिनु, दुईवटा खाइदिनु भयो, त्यसले पनि हुँदैन नानी भन्नुभयो। अनि मसँग पैसा छैन, पछि हटियामा ल्याइदिन्छु भन्ने खालको कुरा गर्नुभएपछि मैले भने तपाईँले लानु औषधि के के चाहिन्छ लानु, म तिर्छु मैले भने कि म र उहाँको परिचय छैन क्या।
ए अँ अँ अँ
भिटामिन पनि चाहिएको थियो, खाना नखाएको धेरै भयो भनेर भिटामिन पनि लानु भनेर 2 बोतल भिटामिन पनि उहाँले भयो। त्यसपछि उहाँ रुनुभयो क्या, म घरमा गएर के भन्नु,
बिचरा।
मेरो बुढोले कहाँबाट ल्याइस् भनेर मलाई सोध्छ,
ए
तपाईँ को हो भन क्या मलाई।
तपाईँलाई चिन्नु पनि भएको छैन अरे।
मलाई चिनेको छैन। अनि मैले भने म को हो भन्ने मलाई तपाईँलाई अहिले मैले भनिराख्दिनँ, अनि मलाई किन चाहिँ यसो गर्नुभयो अर्काको आमालाई भन्दै उहाँ रुनुभयो क्या। अर्काको आमा पनि त कसैको त आमा हो नि, देवी देउरालीमा त नबोल्ने ढुङ्गालाई मान्छे चढाउँदै पैसा हिँड्छ, म त तपाईँलाई यति सेवा गर्नुमा खुसी छु। उहाँले भन्नुभयो फर्किँदाखेरि यही बाटो आउनुहोस्, यही दोकानमा म मौरीको मह छोडिदिएको हुन्छु भन्नुभयो कि। अनि मैले भने त्यो मह तपाईँ आफै खानुहोस्, तपाईँ बलियो हुनुहोस्, काम गर्नुपर्छ, तपाईँले बाख्रा चराउनुपर्छ, घाँस काट्नुपर्छ भनेर। अनि त्यो दोकानको भाइले चाहिँ मेरो परिचय दिनु खोज्नुभयो, मैले चाहिँ त्यसो नगर्नु, मान्छेको स्थिति यस्तो छ।
इमोसनलै बनाउनु भयो तपाईँले यो स्टोरी सुनाएर क्या।
तपाईँलाई भोजपुरको बासीखोरा भन्ने गाउँमा रामप्रसाद राई जहाँ जन्मिएको त्यो गाउँमा म पुगेको थिएँ पोहोर साल। मैले प्रतिनिधित्व गरेको जिल्ला क्या, एकदम अभेग गाउँ छ। अनि मन्त्री त त्यो जिल्लाबाट कति भइयो भइयो, सांसद त घरै पछि, राष्ट्रपति पनि भएको भन्छ होइन भोजपुरबाट।
विद्या भण्डारीज्यू।
अनि एउटा आमाकोमा गएको, आमा चाहिँ धम्कीले थलो परेको रहेछ कि, थलिनु भएको रहेछ। मैले आमालाई त्यो उहाँको त्यो शास्ति देखेर काठमाडौँ जानुपर्छ आमा, म प्लेनको टिकट मिलाउँछु र डाक्टर मिलाउँछु, उपचार गर्नुपर्छ मैले भनेँ। अनि उहाँले भन्नुभयो नानी म त काठमाडौँ जाँदिनँ भन्नुभयो कि। किन जानुहुन्न आमा, जाउँ काठमाडौँ, उपचार त काठमाडौँमै हुन्छ भन्दा उहाँले भन्नुभयो म त जाँदिनँ, काठमाडौँमा त नानी जुत्ता लाउनु पर्छ अरे भन्नुभयो कि। अहिलेसम्म जीवनमा जुत्ता नै नलगाएको भन्ने बुझ्यो नि त त।
बुझ्यो बुझ्यो।
अनि यति ठुल्ठुलो क्रान्तिको कुरा गरियो, बलिदान गरियो, शिक्षा र स्वास्थ्य निःशुल्क भनियो, सत्तामा पुगेपछि शिक्षा र स्वास्थ्यमा लगानी गरेर पैसा छाप्ने कम्पनी शिक्षा र स्वास्थ्यलाई बनाउने कथित कम्युनिस्टको नेता भइयो क्या। तब हाम्रो बोली र व्यवहार कहाँ मिल्यो त? यो धेरै उदाहरण दिन सकिन्छ। यसैको तपाईँको चाहिँ वितृष्णा स्वरूप आज निर्वाचनको परिणाम हो।
आज जुन आयो निर्वाचनको परिणाम
निर्वाचनको परिणाम यही हो। र जेनजी विद्रोहले देखाइदिएको नेताहरूको घरको चित्र क्या, सचित्र,
जल्दै भए पनि होइन
यसको परिणाम हो। एउटा घटना घट्नुको निम्ति धेरैवटा कारण चाहिन्छ। यो वितृष्णा मात्र एउटा मुख्य विषय वितृष्णा हो।
हो।
वितृष्णाको पछाडि दर्जनौँ अरू कारणहरू छन्। ती कारणहरूको निर्वाचनको रूपमा रासपा माध्यम भएर, माध्यम त हो, उहाँहरूले धान्नु सक्नुहुन्छ सक्नुहुन्न पछिको कुरा हो, त्यो माध्यम भएर आज तपाईँको चाहिँ यो परिणाम आयो।
हो,
यो निर्वाचनले नेता पार्टी होइन, नेताको जीवनशैलीदेखि मात्रै होइन, उसको सङ्गठन, आचरण, विचरण र उसले बोल्ने शब्दसम्म खारेज गरिदियो।
तितो बोलीहरू
होइन न, उसले बोलेको शब्दै बुझ्नु छोडेछ क्या अब जनताले, पुरानो नेताले त्यहीसम्म खारेज गरिदियो। बालेन अनि घन्टी।
त्यति मात्रै भयो।
रासपाको जीवनमा बालेन चाहिँ सञ्जीवनी बनेर आयो। रासपा पनि मूर्छित न भइसकेको थियो, त्यसको परिणाम आज यो
तपाईँले अलिकति आशाको, अपेक्षाको, सकारात्मकताको पनि कुरा अलिकति मिसाउन खोज्नु भएको छ। वितृष्णालाई चाहिँ जनताले एक हिसाबले पुरानो पार्टीहरूमा थोपरेर होइन, त्यो वितृष्णा थोपरेर नयाँमा आशा देखाएका छन् भन्ने कुरामा सायद तपाईँको पनि सहमति हुँदै गर्दा नै तपाईँले यो कुरा स्वीकार गर्नुभएको होला। र अब फ्युचर हेर्ने हो भने नयाँहरू, किनभने 64 सालमा माओवादी पनि यस्तै जनउभारसहित आएको थियो होइन, भलै कति कुराहरू गरेको पनि छ, गरेको छैन मात्रै पनि म भन्दिनँ, तर धेरै आम रूपमा त जनताको अपेक्षा आशा पुरा हुन सकेनन् भन्ने तपाईँका दुईवटा तपाईँकै जिल्लाको इक्जाम्पलले त्यसलाई मजाले साबित गरिदिइसकेको छ, गणतन्त्र जनजनमा पुगेन भन्ने कुरालाई। अब यी नयाँहरूबाट हामीले आशा त राख्ने होला नि त, अलिकति सकारात्मक त भइदिने होला नि त, होइन?
राख्ने हो, आशा त राख्ने हो नि, नराखी कसरी हुन्छ? यसको अर्थ कि वितृष्णाको विकल्पमा अर्को बाटो जनतालाई थिएन। खराब मध्येको कम खराब छान्नुपर्ने नेपालको संविधानको बाध्यता छ।
ट्रु,
नो भोट सिस्टम त छैन नि।
छैन।
एउटै डालोमा भएको प्याज कम कुहेकोलाई छान्ने न हो, एउटै चिज त हो। ल यो डालै म अस्वीकार गर्छु भन्ने सिस्टम छैन नि त। प्याजको सट्टामा म अर्को किन्छु भन्ने सिस्टमै छैन, त्यो भयो। तर पनि अपेक्षा त गर्नै पर्यो, आशा त गर्नै पर्यो, त्यो आश्वासन पनि दिनुभएको छ र उहाँहरूलाई शुभकामना पनि छ। र त्यो जनताले जिम्मेवारी काँधमा थमाइ मात्रै दिएको छैन, चुनौती पनि थमाइदिएको छ।
जस्तै
अब उहाँहरूको काँधमा चुनौती यति ठुलो छ, हात्ती जत्रो समस्या मुसा जत्रो समाधान छ। हाई छ कि अपेक्षा
एक्सपेक्टेसन एकदमै हाई छ,
हाई छ, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
काया पलटै तुरुन्तै भइहाल्छ कि भन्ने देखिन्छ।
यो त जादु त होइन देश बनाउने। आज एउटा जादुगरले रत्नपार्कमा जादु देखाए जस्तो हो र होइन नि, टाइम त लाग्छ।
टाइम लाग्छ।
दोस्रो, आर्थिक सङ्कट देशमा यस्तो भयावह छ, विदेशी ऋण लिएर कर्मचारी पाल्नु परेको छ। आर्थिक नीति के हो?
ऋणको भार बढाइ बढाइ छ।
हो रोडम्याप, आर्थिक रोडम्याप के हो? हो किन भन्नु त? दोस्रो कुरा चाहिँ वैदेशिक शक्ति केन्द्रहरूको टकराव र नेपाल जुन भू राजनीतिको संवेदनशील एउटा स्थानमा छ, यसलाई कसरी गाइड गर्नुहुन्छ उहाँहरूले, नेतृत्व गर्नुहुन्छ, कसरी बाटो दिनुहुन्छ, यो त हेर्नै बाँकी छ नि त।
हेर्न बाँकी छ, तर क्लियरली भन्नु पनि भएको छैन अहिलेसम्म, होइन र?
जति भन्नुभएको छ त्यही भन्नुभएको छ, 100 बुँदे उहाँहरूको बाचापत्र छ। अब तुरुन्तै तपाईँको चाहिँ इन्धनको सङ्कट आउँदैछ नेपालमा, संसारमा भनौँ न, तुरुन्तै हो अहिले लाइन लाग्न थालिसक्यो, त्यसको समाधान के गर्ने
तुरुन्तै नै, तुरुन्तै तुरुन्तै ग्यासको त आधी सिलिन्डरवाला आइसक्यो, भइसक्यो, के गर्ने?
होइन? अर्को कुरा तपाईँको चाहिँ जस्तो तपाईँको अब अहिले संविधान संशोधनको कुरा छ, द्वितीय बहुमत त आएकै हो,
आएकै हो।
तर राष्ट्रिय सभा त घाँडो छ उहाँहरूको,
उपस्थिति नै छैन त्यहाँ
छैन। किन भन्दा त्यहाँ संशय पनि छ, थियो, अहिले पछि अब कसरी भयो त्यहाँ जम्मै भोट एकै ठाउँमा आयो क्या। त्यो संशय के थियो भन्दा प्रदेश खारेज गर्नुपर्छ भन्ने राष्ट्रसभाको स्पष्ट उद्घोष हो,
सुरुमा,
प्रदेशमा सांसद पनि नउठाएको त्यही कारणले।
हो,
स्थानीय तह र प्रदेशमा प्रतिनिधि नभएपछि राष्ट्रिय सभामा हुने कुरै भएन, संविधानमा त त्यो छ प्रावधान।
भएन।
तर पछि आएर तपाईँको बालेन शाहले जगाउनु भएको छ जनकपुरमा गएर काठमाडौँ आउने भनेको घुम्नलाई हो, पशुपति दर्शनलाई मात्रै हो भनेको छ नि त।
साङ्केतिक रूपमा त त्यही भन्नु खोज्नु
भनेपछि त सङ्घीयता त हुन्छ भन्नुभएको छ, भनेकै हो नि त।
भन्नुभएको छ।
अब तपाईँको चाहिँ संविधान संशोधन के के मामिलामा गर्ने, राष्ट्रिय सहमति कसरी जुटाउने, कतिपय कुरा सजिलै पनि होला, अब दलहरू कर्नलमा पनि पर्दै जाला, जस्तो कार्यकारी प्रमुख बनाउने भन्ने कुरा त धेरै दलको छ नि, तिनीहरूले के अहिले पछि हट्नु मिल्छ त?
हो।
अर्को चुनावमा तिनीहरूले डन्डा खाँदैन, कर्नलमा पनि पर्ला, तर कैयौँ कुराहरू चाहिँ राष्ट्रिय सहमति नै गर्नुपर्ने बाध्यताहरू छन् त्यो त छ। तर कानुन बनाउनु उहाँहरूलाई सहज छ, बहुमतले बनाइदिएर पठाइदिएको कानुन त राष्ट्रिय सभाले कि त रिजेक्ट गर्छ कि त संशोधनसहित पठाउँछ। जेसुकै गरी पठाए पनि फेरि प्रतिनिधि सभाले पारित गरेपछि त त्यो त राष्ट्रपतिले छाप हान्नै पर्छ। डेलिभरी दिने ठाउँमा उहाँहरू हुनुहुन्छ, तर दिने के छ र दिने के डेलिभरी, धेरै कुराहरू दिनु सक्नुहोला तर दिने ठाउँ हुनु पनि पर्यो।
अहिले नि जस्तो कुनै एउटा राम्रो लिडरको त्यो एउटा दृढ इच्छा शक्ति, उसको भिजनले मात्रै काम गर्ने स्थिति छ नेपालको वस्तुगत धरातललाई हेर्ने भने। तपाईँले इकोनोमीको कुरा गर्नुभयो, जस्तो अब फरेन पोलिसीको कुराहरू त्यसपछि आउला, तर मेन चाहिँ हाम्रो इकोनोमीलाई कसरी स्ट्रेन्थन गर्ने, कसरी हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर बलियो बनाउने होइन, कसरी हामी बिस्तारै बिस्तारै अहिले नभए पनि स्वावलम्बी हुँदै जाने भन्ने कुराहरू
त्यो चाहिँ नेतृत्वको स्वाभाविक हुन्छ, तर सानो चुनौती छैन तर हुन्छ स्पष्ट तपाईँको चाहिँ मस्तिष्कमा रोडम्याप र छातीमा इमान्दारी भएको दुइटै भएको नेता चाहिन्छ।
हुन्छ है।
मुखले एउटा र व्यवहार अर्को गर्ने नेताको कारणले चाहिँ अन्तर्राष्ट्रिय विश्वसनीयता गुमाउँदै गएको हो। आखिरी देश सफल कि असफल हुने भन्ने कुरा त कुनै एउटा भूगोलले, कुनै एउटा संस्कृतिले, कुनै एउटा समुदायले, कुनै एउटा सीमाले, स्रोतले हुँदैन रहेछ नि त, नेतृत्वको भिजनले हुँदो रहेछ नि त। त्यो त देखियो त। जस्तो मेक्सिको र अमेरिकालाई छुट्याउनु त एउटै काँडेतार त छ। मेक्सिको किन त्यस्तो भयो, अमेरिका किन त्यस्तो भयो, होइन? ल अहिले होला आफ्नो कुन ठाउँमा उभिएर परिभाषित गरिराखेको छ भन्ने कुरा बेगल होला, अरू कुरा छोडिदिएर मात्रै हेरौँ, उत्तर कोरिया दक्षिण कोरियाको पनि एउटै पर्खाल त छ।
पर्खाल छ।
त्यहाँको सामाजिक, राजनीतिक, आर्थिक भिन्नताहरू त होला नि त। तिब्बत र नेपालको त उ त हिमाल त हो सिमाना, संसारको छाना भन्ने तिब्बत कहाँदेखि कहाँ पुग्यो, त्यो हिमाल मुनिको देश कहाँ छौँ हामी? प्रकृति त एउटै थियो, मान्छे पनि उस्तै उस्तै पहेँलो वर्णको तपाईँ हामी जस्तै त थियौँ, त्यसले त अर्थ राखेन नि। लिडरमा त हुन्छ नि, तर नेपालमा चुनौतीरहित हुन त काहीँ छैन चुनौतीरहित, तर नेपालमा निकै ठुलो चुनौती छ। त्यो चुनौतीलाई सामना गर्ने धैर्य, इच्छा शक्ति, साहससहितको नेता, मस्तिष्कमा रोडम्याप, छातीमा इमान्दारिता, यो भएको छ।
ग्रेट।
यो
जस्तो अब हामी सिङ्गापुरको, मलेसियाको इक्जाम्पल दिँदाखेरि पनि त्यहाँ एउटा एउटा नेताहरूले त्यो कालखण्डमा गरेका राम्रा निर्णयहरू र उसको तपाईँले भने जस्तो मस्तिष्कमा स्पष्ट रोडम्याप र छातीमा इमान्दारिता, यी सबै कुराहरूले र त्यहाँको जनताको के छ चाहना, आवश्यकता के छ, आधारभूत आवश्यकता, चाहना, सबै कुराहरूलाई बुझ्नाले त त्यो त्यहाँ पुग्यो होला। अथवा चिनको कुरा गर्दा पनि त्यही होला, होइन र?
हो हो। अब विकास, ठुल्ठुलो विकास गरे भन्ने नेताहरू पनि लडो त
हो त।
जस्तो 14वटा जिल्ला, पूर्वको 14वटा जिल्लामा बजेट भाषणपछि रातो किताब हेर्दाखेरि 13वटा जिल्लाको बजेट एकतिर, अनि झापाको दमकको मात्रै एक ठाउँमा राखेर दमकको धेरै हुन्थ्यो नि त बजेट,
एकातिर, हुन्थ्यो,
टावरदेखि दुनियाँ बनायो। तर जनताको जीवनलाई छुनेर परिवर्तन गर्ने विकास गरिरह्यो भने त त्यो त विकासै होइन रहेछ नि त। विकासको मोडालिटीमा नै परिवर्तन गर्नुपर्ने छ नेपाली सापेक्षतामा। भनेपछि कस्तो विकास हो, त्यहाँको आवश्यकता के हो, त्यहाँको विशिष्टता के हो, त्यहाँको तपाईँको चाहिँ जनताहरूको जीवन कुन चाहिँ विकासले छुन्छ, उसले स्वामित्व लिन्छ, त्यसले त राष्ट्र बचाउँदो रहेछ। जनताको स्वामित्व तपाईँको चाहिँ राज्यसँग भएन भने त उसले त राष्ट्र त नजोगाइदिँदो रहेछ नि त। 27 घन्टामा काठमाडौँ त खरानी भएको तपाईँ हाम्रो आँखाले हेऱ्यो नि त, सेना थियो, पुलिस थियो, प्रशासन थियो, अदालत थियो, त्यो पनि टिकेन।
हो हो हो।
अन्त त्यो जनतालाई विश्वास नभएर हो नि त त्यो भएको। त्यस कारणले त्यस्तो विकास मात्रै विकास हुँदो रहेछ।
तपाईँले अब लामो समय राजनीति गर्नुभयो, अझै राजनीति गर्दै हुनुहुन्छ होइन, तपाईँको मानसपटलमा पनि त घुमिरह होला, नेपाल घुम्नु भएको छ, सबै परिवेश बुझ्नु भएको छ। यहाँको हाम्रो विकासको मोडल अहिले जे हामीले लिइराखेको छौँ त्यही हुनुपर्छ कि अथवा केही परिवर्तन हुनुपर्छ कि? परिवर्तन हुनु पऱ्यो भने के के कुरा, बेसिक केही कुराहरू तपाईँलाई छ मनमा, यो मस्तिष्कमा यस्तो गरौँ अथवा यो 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 चाहिँ चेन्ज गर्न सकिन्छ है भन्ने केही कुराहरू?
नेपाली विकास नेपाली मान्यता, मूल्य र नेपाली सापेक्षताको हुनुपर्छ। विदेशको फोटोकपी गरेको विकास नेपालमा हाम्रो देशमा चल्दैन, कसाम कहीँ पनि चल्दैन।
चल्दैन यो।
पहिलो नम्बर यो हो, राष्ट्रिय बहसबाट यसलाई टुङ्गाउनुपर्छ। यहाँ दुईवटा विकासको मोडालिटी हुनुपर्छ जस्तो लाग्छ। मैले मन्त्री हुँदाखेरि पनि भनेको थिएँ, प्रकृति र संस्कृतिको समायोजनबाट विदेशी पुँजी र प्रविधि पनि भित्राउनुपर्छ। यहाँ भयङ्कर ठुल्ठुलो तपाईँको भौतिक पूर्वाधारको योजना एकातिर चल्नुपर्छ, अर्कोतिर चाहिँ के हुनुपर्छ भन्दा तल्लो स्तरको जीवन उठाउने, त्यो तपाईँको चाहिँ के भन्ने एउटा त्यो नागरिकहरूको आधारभूत आवश्यकता पूर्ति गर्ने त्यो विकासको मोडालिटी पनि चल्नुपर्छ। यहाँ ठुलो विकास गर्दा सानो बिर्सिने, सानोको कुरा गर्दा ठुलो बिर्सिने भयो नि त। यहाँ त एक थरीले जहिले पनि असमानताको मात्रै कुरा गर्ने, एक थरीले जहिले पनि स्वतन्त्रताको मात्रै कुरा गर्ने। स्वतन्त्रताको कुरा गर्दाखेरि समानता छोड्नु भएन, समानताको कुरा गर्दा स्वतन्त्रता छोड्दाखेरि त अनि त्यही त हो, यो अन्तर्विरोध भयो क्या। यो दुईटा कुराको समायोजन हुनुपर्छ। ठुल्ठुलो पूर्वाधार निर्माण गरेर धेरैभन्दा धेरै रोजगार सिर्जना गरेर उत्पादन पनि हामी बढाउनुपर्छ। अनि अर्कोतिर तपाईँको चाहिँ हाम्रो छ नि त नेपालीपन, 85 वर्षको वृद्धाको पेन्सनले बालक पढ्दै गरेको, त्यो बालक हुर्किएर गएर मलेसियाबाट 85 वर्षको वृद्धालाई खर्च पठाएर बाजे बोजू बाँचिराखेको, त्यो संयुक्त परिवार सहितको, त्यो साझा संस्कृति सहितको यो विकासको मोडालिटीमा नेपाल जानुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँले इङ्गित गर्न खोज्नु भएको मैले चाहिँ बुझ्न खोजेको हो कि अथवा बुझेको भनौँ, जस्तो हार्ड कोर कम्युनिजम एकदमै त्यो पुरै समानता भनेर होइन त्यो वाला पनि सम्भव नहोला, र लिबरल होइन पुरै लिबरल इकोनोमी भनेर त्यो उदारवाद अति उदार भयो भने पनि त्यो दुइटैले समाधान गर्दैन।
क्षम छैन त्यो समाज, दिँदैन दिँदैन।
यसको केही फ्युजन केही हुनुपर्छ अथवा यो यसको मिलन बिन्दु केही हुनुपर्छ भन्नु खोज्नुभयो?
हो हो, त्यही भएर हामीले प्रगतिशील लोकतान्त्रिक पार्टी खोलेको हो। समाजले त सधैँ प्रगति चाहन्छ, यहाँको असमानताको पनि अन्त गर्दै लाने एउटा अभियान चल्नु पर्यो। स्वतन्त्र रूपले लगानी गरेर प्रतिस्पर्धा गर्ने वातावरण पनि सरकारले बनाइदिई लानु पर्यो। अब कम्युनिजममा के गरौँ भन्दाखेरि कम्युनिस्टहरूले राज्य नियन्त्रित गरिदियो क्या, प्रतिस्पर्धा गर्नै नदिने सबै कुरामा।
सबै कुरामा।
त्यसले त पुँजीको विकास गर्ने, उत्पादन गरेन नि त। तर फेरि अर्को उदारवादीले के गर्यो भन्दा उदार तपाईँको अर्थतन्त्रले चाहिँ लाखौँ करोडौँ मान्छेहरू पेटीमै सुत्ने मतलब छैन, तर देश जति तपाईँको चाहिँ एकजनाले दोहन गरे पनि हुने, ऊ धनी भएर आकाश छुए पनि हुने, त्यो पनि होइन। उसले धनी हुने स्वतन्त्रता पाउनु पर्यो, प्रतिस्पर्धा गर्नु पर्यो, रोजगार सिर्जना गर्नु पर्यो, तर राज्यको नियमनमा बसेर। तर त्यहाँको गरिबीको असमानताको अन्त पनि हुँदै जानु पर्यो। त्यो हो प्रगतिशील समाजवाद।
तपाईँहरूले भन्नु खोज्नु भएको पनि त्यही नै हो।
यही हो, यही हो।
त्यो
विरोधाभास छ त। अब कम्युनिस्टहरूले समानताको कुरा गर्छ, अन्तमा गएर कमाउनुमै लाग्छ। व्यवहार चाहिँ त्यस्तो छ।
व्यवहार चाहिँ त्यस्तो छ।
उताकोले त अब जहिले पनि कमाउने नै हो, तलको असमानता जेसुकै होस्
तर अब यो बिचको विचार कतिको काम लाग्ने हुन्छ?
काम लाग्छ। आज तपाईँको चाहिँ उदार अर्थतन्त्र अख्तियार गरेको पुँजीवादी राष्ट्रहरूले पनि आज प्रगतिशील तपाईँको चाहिँ लोकतन्त्रको प्रगतिशील पुँजीको बहसहरू सिर्जना हुन थालेको छ। त्यस कारणले यो सम्भव छ। र अबको स्पष्ट बाटो भनेको यही हो। पुँजी चाहिँ तपाईँको पुँजीवाद चाहिँ कहाँ पुग्यो भने उत्तर पुँजीवाद भन्छ नि, त्यो के भने त्यो पुँजीवादी विचारले अब संसारलाई गाइड गर्नु छोड्यो क्या अब। त्यही भएर आज डिसअर्डर हुँदैछ नि त संसार। कहिले भेनेजुएलामाथिको राष्ट्रपति अपहरण हुन्छ, कहिले इरानमाथि बम गोला बर्सिन्छ, कहिले प्यालेस्टाइनमाथि अब करोडौँ लाखौँ मान्छेले खानु पाएको छैन, हड्डी मात्रै छ, खोइ त बोलिदिने त को भयो भन्दा त्यो विचारले गाइड गर्नु छोड्यो। अब त्यो विचार चाहिँ मानव जीवनमा, आजको मानव जीवनमा तपाईँको चाहिँ काम नलाग्ने भयो। त्यस कारणले अबको समाधान भनेको त नयाँ विचार नै हो।
त्यो पुँजीवादले चाहिँ धनी र गरिब बिचको खाडल झन् चाहिँ गहिरो हुँदै गयो।
असाध्यै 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 बढेर गयो, असाध्यै बढेर गयो। हिजोको जस्तो परम्परागत कम्युनिस्टहरूले मात्रै गरेको भएदेखि गरिबीको सङ्ख्या मात्रै बढ्थ्यो, त्यो देखिन्छ क्या। आजको पुँजीवादको गर्ने भन्ने चाहिँ धनी र गरिबको, धनी पनि असाध्यै भयो, गरिब पनि असाध्यै भयो, त्यसको खाडाले बनायो। अबको भने चाहिँ दुइटै कुरालाई समाधान गरेर जाने,
के गर्ने? जस्तो गरिबलाई धनी बनाउने ठिक छ, अनि धनीलाई के गर्ने? नियन्त्रण गर्ने, सीमा तोकिदिने, नियमन गर्ने, नियमन गर्ने।
नियमन गर्ने, नियन्त्रण होइन, नियमन गर्ने हो। उनीहरूले ट्याक्स तिर्नु पर्यो, प्रगतिशील ट्याक्स, राज्यले निर्धारण गरेको ट्याक्स बुझाउनु पर्यो, जो ट्याक्सले फेरि राज्यमा अरू तपाईँको चाहिँ लगानी गर्ने वातावरण बन्नु पर्यो। तलको उत्पादन गरेको वस्तुहरूलाई राज्यद्वारा तपाईँको चाहिँ उपभोक्तासम्म पुर्याइदिएर उनीहरूलाई पनि स्वतन्त्र पुँजीको विकास गर्ने ठाउँमा ल्याउनु पर्यो क्या। मानिलिउँ कि त्यो तलको तपाईँको चाहिँ राज्यद्वारा लगानी गरेर संरक्षण गरेको सानो पुँजी चाहिँ साना तपाईँको गरिबहरूलाई तपाईँको हुर्काउने, सानो पुँजीलाई हुर्काउने भनौँ न, त्यो कोक्रोको रूपमा, गुणको रूपमा, त्यहाँबाट त्यो गुणबाट बचेर हुर्किएर यता प्रतिस्पर्धामा आउने वातावरण बनाइदिनु पर्यो, ऊ पनि धनी हुने वातावरण बनाइदिनु पर्यो, त्यो राज्यले नियमित गरिदिनु पर्यो क्या।
यो अलिकति चिनिया मोडलसँग पनि मिल्न सक्छ केही हदसम्म।
अब चिनिया मोडल नै त हुबहु कपी गरेर पनि हुँदैन नेपालमा। नेपालको त नेपाली मौलिकता चाहिँ हुनुपर्छ।
हो हो।
जस्तो मानिलिउँ नेपालमा ठुल्ठुलो कृषि फर्महरू हुँदैन उदाहरणको लागि किसानलाई। जस्तो मेरो भोजपुरमा ओख्रे भन्ने गाउँमा 1000वटा घर छ उदाहरणको लागि।
उदाहरणको लागि।
अनि 1000वटा घरको केही हुने खानेले एउटा कृषि फर्म खोलेर 500 बाख्रा पाल्छ, 500वटा बाख्रा पालेको छ, 20-25 झाङ 30 झाङ 100 झाङ आँप रोपेको छ, त्यो कृषि फर्म भयो। उसले चाहिँ विदेशबाट लिएको तपाईँको रकम कृषि फर्ममा तपाईँको चाहिँ के को तपाईँको चाहिँ अनुदानको रूपमा लगेको छ। उस्तै जाली झिल्ली त त्यही तपाईँको चाहिँ कृषि फर्मको फोटो खिचेर अर्कोले पनि अनुदान खाएको छ।
ए त्यस्तो पनि भएछ।
कैयौँ छ नि त यस्तो हो। तर त्यो 1000 घर परिवारमा 5जना मान्छेले मिलेर खोलेको कृषि फर्ममा 1 अरब रुपियाँ तपाईँको लगानी हुँदाखेरि उत्पादन त केही पनि छैन, खाने काम मात्रै छ। त्यो 1000वटा घर परिवार भएको मान्छेलाई चाहिँ दुई दुईवटा खसी पाल्नु लाउने हो भने 2000 हुन्छ कि 500 होइन। त्यो त हाम्रो परम्परा पनि त दुईवटा खसी पाल्ने, दुईवटा सुँगुर पाल्ने, 2000 सुँगुर हुन्छ नि।
हो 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 हो।
घरमै बस्छ ऊ, दुईवटा सुँगुर पाल्छ, दुईवटा खसी पाल्छ, एक माउ भैँसी पाल्छ, 5 झाङ सुन्तला रोप्छ, 10 झाङ एभोकाडो फल्छ। तर त्यो किन्नु चाहिँ सरकार जानु पऱ्यो कि उसको आँगनमा 10 घर मौरी पाल्छ। त्यो सरकारले तपाईँको चाहिँ एउटा सहकारीको माध्यमबाट सङ्कलन गरेर बजारसम्म पुर्याइदिने हो भने त उसले त घरमा बसेर कमाउँछ नि त।
True true true.
यो प्रणाली चाहिँ अथवा मैले चाहिँ के भनेको छु भन्दा तपाईँको चाहिँ घोषणापत्रमै हाम्रो चाहिँ निजी उत्पादन सामूहिक व्यवस्थापन। कम्युनिजममा चाहिँ निजी नै सामूहिक नै उत्पादन सामूहिक नै व्यवस्थापन गर्यो, त्यहाँ गरिबी मात्रै बढ्यो। निजीमा उसले जति पनि प्रतिस्पर्धा गर्नु सक्छ, तर उसले तपाईँको चाहिँ उत्पादन गरेको वस्तुलाई चाहिँ बजारसम्म पुर्याउनु सरकारको जिम्मा हो र उसले कमाएको पुँजी मार्फत ऊ धनी हुँदै आएर हुर्किएर आएर ठुलो तपाईँको चाहिँ पुँजीको बजारमा उसले आएर प्रतिस्पर्धा गर्ने व्यवस्था नेपालको लागि चाहिँ त्यो परम्परागत जस्तो पनि देखिन्छ, तर त्यहाँ आधुनिकता पनि छिरेको हुन्छ। यो चाहिँ नेपालको हो जस्तो लाग्छ। यो साना साना पुँजी भएको लागि चाहिँ यो पुरानो तरिकाले चाहिँ हुँदैन। अर्काको देशको तपाईँको सहकारी मोडल लिएर पनि यहाँ हुँदैन।
बडो गजब। अब यसलाई तपाईँहरूले आम जनता माझबाट बुझाउन सक्नुपर्ने छ। यो अहिलेको चुनावको नतिजाले त तपाईँहरू भर्खर नयाँ पार्टी, भर्खरै दुधे बालक पनि भन्नु मिलेन होइन, त्यो देखिएन। तर बिस्तारै सायद तपाईँहरूले त्यो बुझाउन सक्नुभयो भने मेबी त्यसमा कन्भिन्स्ड डेफिनेटली हुनुहुन्छ होला जनताहरू। तर जाने चाहिँ के यो प्रणाली चाहिँ संसदीय व्यवस्थाबाटै जाने?
अब संसदीय भन्दा पनि हामीले चाहिँ अब प्रत्यक्ष कार्यकारी प्रमुखको कुरा गरेका छौँ, हो होइन?
तपाईँहरूले पनि गर्नुभएको छ? ए
अब लोकतन्त्रमा दलीय प्रतिस्पर्धा त हुनै नै पर्छ होइन र?
हो हो।
तर कार्यकारी प्रमुख हुनुपर्छ, देशभरिबाट जनताले चुनेको एक कार्यकारी प्रमुख हुनुपर्छ। सांसदहरूलाई कानुन निर्माणमा मात्रै सीमित गर्नुपर्छ र मन्त्रीहरू विज्ञ हुनुपर्छ र तपाईँलाई चाहिँ जनसङ्ख्याको आधारमा समुदायको प्रतिनिधित्व हुनुपर्छ, त्यो समानुपातिक हो।
पूर्ण समानुपातिक कि समानुपातिक?
महिलाहरूको हो पूर्ण समानुपातिक, महिलाहरूको हकमा चाहिँ 50% महिलाको हिस्सा हुनुपर्छ।
पूर्ण समानुपातिक।
अनि मात्रै तपाईँको चाहिँ यो साँच्चै नै हाम्रो देशको संरचनाको आधारमा शासन प्रणाली स्थापित हुन्छ।
धेरैले के भनिरहेछन् भने यो चुनावी मत परिणामपछि अब नेपालमा कम्युनिस्टहरूको अस्तित्व लगभग लगभग समाप्त भयो र बन्ध्याकरण भयो। बन्ध्याकरण भने चाहिँ अब नयाँ पुस्ता आउँदैन, पुरानो पुस्ता सकिने बित्तिकै कम्युनिजम अथवा कम्युनिजम नभनौँ कम्युनिस्ट पार्टीहरूको अस्तित्व नेपालमा सकिँदैछ।
अब बन्ध्याकरणको के कुरा गर्ने, अहिले त टेस्ट ट्युब बेबीहरू पनि जन्मिन थाले नि त। गर्भधारण गरेर अब सन्तान पैदा गर्ने जमानाको अन्त्य भइसकेको बेला बन्ध्याकरणको अर्थ रहँदैन। कुहेको कम्युनिस्ट नेताहरू र उसले नेतृत्व गरेको दल सकियो, एजेन्डा सकिएको छैन।
सकिएको छैन।
आजको एजेन्डा है, तर हिजोको जस्तै पुरानो तरिकाको एजेन्डा चाहिँ हुँदैन। सिद्धिकालीन गरिने बहसहरू, त्यो बेला अख्तियार गरेको कम्युनिस्टको तपाईँको चाहिँ सिद्धान्तहरूलाई परिमार्जन गर्नुपर्छ, तर उसले उठाएको एजेन्डा अरू त कायमै छ नि त।
भनेपछि तपाईँहरू त कम्युनिस्ट त होइन नि त, लेफ्टिस्ट मात्रै भन्नु मिल्ला नि, वामपन्थी,
हो, लेफ्ट हो, हामी लेफ्ट हो।
प्रगतिशील वामपन्थी
अब हो, नाम के राख्ने होइन कि एजेन्डा के बोक्ने होइन।
के बोक्ने भन्ने कुरा हो।
जस्तो सुकै झोलामा बोकोस् न, सुन त सुनै हो नि। थोत्रे झोलामा बोकेको थियो, मैलो लागेको झोलामा त सुनको भाउ घट्ने होइन नि त। तर यहाँ चाहिँ राम्रो राम्रो झोला लगाउने, वर्षै पछि तपाईँको झोला फेर्ने, तर भित्र चिज चाहिँ खिया परेको फलम बोकेपछि त काम त रहेन नि त। उसले प्रतीक के चलायो, त्यो समयको तपाईँको चाहिँ प्रतीक हो, उसको चिन्हहरू भनेको हो कि भन्नुहोस् त।
हो हो।
त्यो समयअनुसार बदलिन सक्छ। तपाईँको श्रमको प्रतीक हिजो हँसिया र हतौडा थियो, आजको श्रमको प्रतीक यो भयो। विश्व लिम्बूको त यो हो नि त प्रतीक
मेरो त यो माइक हो।
होइन।
हो
तपाईँको बुवाले त ढाकरतोकमा बोकेको होला नि त, ढाकरतोकमा छाँदेर नुन बोकेको होला नि त।
हो हो हो।
आज के ढाकरतोकमा खोज्नु? तपाईँ पनि त श्रमिक हो नि,
त्यो त मिलेन। हो, श्रमिक नै हो।
श्रमिक हो नि तपाईँ
हो हो, श्रमै गरिरह हो मैले आफ्नो त।
होइन त। तपाईँलाई थाहा छ नि त प्रवृत्तिको कुरा, तपाईँलाई थाहा छ नि त।
हो।
आज श्रमको परिभाषा कसरी गर्ने? हिजो त तपाईँको चाहिँ 10 घन्टा एउटा श्रमिकले काम गर्थ्यो, उसलाई 5 घन्टाको मात्रै तलब दिएर 5 घन्टाको श्रममाथि चाहिँ शोषण गर्थ्यो, अतिरिक्त श्रमको शोषण भन्थ्यो नि त। त कारखाना थियो र पो काम गर्थ्यो त।
हो।
तर आज हामीले हाम्रो फेसबुकमा कुनै भिडियोलाई गरिदिएको सेयर त बिना पैसा गरिदिएको छौँ नि, उल्टो हामी ठगिएको छौँ कि छैनौँ भन्नु त?
हो हो त।
हामीले त अनलाइनमा त पैसा तिरेको छौँ नि, लाइक गरिदिएको छौँ, उसको व्यापार बढेको छ।
हो हो। बढेको छ।
अल्गोरिदम कहाँदेखि नियन्त्रित छ, ती बनाएको एप्सको मालिकहरू को हुन्, तिनीहरूबाट मान्छे कसरी ठगिन्छन्?
हामीलाई पनि थोरै थोरै चाहिँ दिएका छन् फेरि।
अलिअलि दिएको छ, तर नथाहा पाई शोषण पनि त छ। जस्तो एउटा ट्याक्सी ड्राइभरले अनलाइनमा तपाईँको मोबाइल अन गरेर बसिरहेको हुन्छ, मान्छे कतिखेर पासोमा पर्छ भनेर ट्याक्क तपाईँले तपाईँको चाहिँ होइन इनड्राइभ गरेपछि ऊ घन्टी जान्छ, उसले बस्छ।
छ।
तर ऊ बसिन्जेल त उसले अनलाइनको पैसा तिरिरहेको छ नि त,
हो।
हो कि भन्दा? भनेपछि ती श्रमिकहरूको पुनः परिभाषित हुनु पर्यो। यहाँ त श्रमिक भनेपछि त कल कारखानामा काम गरेकै हुनुपर्ने, फोहोर नै हुनुपर्ने होइन, मैलै हुनुपर्ने। अनि यो खोज्दै हिँडेपछि कहाँ भेटिन्छ त? अनि अनि यतिमा सीमित नभए कतिमा हुन्छ त चुनावमा? ठिकै हो, उसको सङ्केत त्यति नै हो।
जस्तो माओवादी, माओवाद र कम्युनिजमको बारेमा तपाईँले अहिले आएर निर्मम समीक्षा गर्दै हुनुहुन्छ होइन, त्यो आत्मसमीक्षा पनि हो। र हिजोको दिनमा तपाईँ जुन कालखण्डमा लागिराख्नु भएको थियो, फेरि त्यो परिस्थितिलाई तपाईँ त्यहीँ फर्केर जाँदाखेरि त तपाईँको डिसिजन गलत त हो भन्नेमा त हुनुहुन्न नि त तपाईँ फेरि।
के भन्नुभयो अरे?
जस्तो आजको दिनमा कम्युनिजमको अथवा माओवादको अलिकति के भन्ने त्यसको सान्दर्भिकता कम हुँदै गएको अवस्था बारेमा तपाईँ सायद त्यसमा कन्भिन्स्ड हुनुहुन्छ र त्यही भएर तपाईँ प्रगतिशील लोकतान्त्रिक पार्टीमा तपाईँ हुनुहुन्छ होइन। भनेको मतलब हिजो त तपाईँ फेरि माओवादी हुनुहुन्थ्यो, माओवादलाई विश्वास गर्नुहुन्थ्यो, युद्धमा सामेल हुनुभयो। त्यो बेलाको सान्दर्भिकतामा त त्यो बेलाको निर्णय त सही थियो नि, त्यतिखेर त त्यसैको आवश्यकता थियो नि।
लोकतान्त्रिक गणतन्त्र स्थापनासम्म त सही थियो, नेपाली सापेक्षता भन्नुपर्छ त्यसलाई है, त्यसलाई हुबहु चाइनिज चिनिया भनेर चाहिँ हुँदैन। नेपाली सापेक्षतामा गणतन्त्रसम्म ठिकै थियो, तर त्यसलाई हामीले पुनर्परिभाषित गरेर यो प्रतिस्पर्धाको चक्रभित्र पसेपछि अर्थात् संसदीय व्यवस्थामा पसिसकेपछि यसलाई बदल्ने हाम्रो भूमिका के रह्यो त? हाम्रो पनि प्रतिस्पर्धा रह्यो त, कमाउनेमै देखियो त। राज्यसँग सुन पगाल्ने मिसिन एउटा मात्रै रहेछ, साथीहरूसँग तिनवटा रहेछ।
भन्नाले
मान्छे यस्तो देखियो नि त, के भन्नाले भन्नु पर्यो।
होइन, अझै क्लियरली बुझाइदिनुहोस् न, मैले बुझिनँ,
त्यो यति भनेपछि त क्लियरै हुन्छ,
जनताले बुझ्छन् यति भन्दा।
बुझिहाल्छ नि। अनि त्यत्रो अनुसन्धान गरेर बाहिरै निक्लेको, पक्राउ परेको दुनियाँ भएको छ त नि। राजनीतिक पार्टीको कार्यकर्तासँग सुन पगाल्ने मिसिन 3वटा, राज्यसँग चाहिँ एउटा। हामीले के खेती गर्थ्यौँ त, त्यसले पनि तपाईँको चाहिँ यो परिणाम आज भयो क्या।
समाचारमै आएको थियो होइन।
अरूसँग त आशै थिएन नि, माओवादीले नै त्यो आशाको सम्बोधन गर्दै लानु सक्नु पर्थ्यो, आफूले गर्न नसकेकोमा जनतालाई भन्नु सक्नु पर्थ्यो, तर आफू साधकी भएर
कहाँ विघटित भयो माओवादी आन्दोलन, कसको कारणले भयो?
इमान्दारिताका साथ
बादलहरू एकातिर, तपाईँहरू अहिले एकातिर, विप्लव अर्कोतिर, हाम्रो मोहन वैद्य किरण कताको कता होइन, उहाँ आफ्नो निष्ठाको राजनीति उहाँले गरिराख्नु भएको छ, सम्मान छ उहाँप्रति होइन, तर अस्तव्यस्त छरपष्ट भयो
यस्तो हो क्या। यो चाहिँ अरूले पनि सिक्नुपर्छ। नेपाली राजनीतिमा सबैभन्दा एउटा चर्को विषय चाहिँ के छ भने ऊ शक्तिमा पुगिसकेपछि शीर्षस्थ नेताहरूको इगो व्यवस्थापन गर्ने क्षमता नेपालमा छैन। इगोै बढेर आउनुपर्ने संस्कृति नै छ, त्यसलाई व्यवस्थापन गर्ने अर्को एउटा व्यवस्थापक जन्मेन क्या
नेपालको कन्टेक्स्टमा।
कन्टेक्समा। 15 सालदेखि तपाईँ यता हेर्दै आउनुहोस् न, अहिलेसम्म त्यही छ। अब आउने नयाँलाई पनि त्यही चुनौती भारी हुन्छ कि भन्ने डर पनि लाग्छ। सबभन्दा बढी चाहिँ इगो व्यवस्थापन भयो क्या यहाँ गर्न सकिएन। र नेपाली राजनीतिको चरित्र चाहिँ के हो भने सत्ता सडकमा बस्दा पनि प्रतिपक्ष, सत्तामा बस्दा पनि प्रतिपक्ष क्या। उदाहरणको लागि ओली दुई तिहाई बहुमतको छेउको प्रधानमन्त्री संसद विघटन गर्नुपर्ने कि उसले दुईचोटि, ऊ विद्रोही हो कि देशको दुई तिहाई बहुमत लिएको एउटा जिम्मेवार प्रधानमन्त्री हो। एकमाने सरकार बनाउँदा विघटन गर्नुपर्ने कसले?
केपी ओलीले।
केपी होइन चाहिँ गिरिजाले, हिजो गिरिजाले।
ए ए
अनि ठुलो पार्टीको नेता भएर देशलाई हाँकिरहेको बेला गणतन्त्र स्थापनापछि 29 दिन मात्रै रहेको रुकमाङ्गन कटुवाललाई क्रान्तिकारी भएर कारवाही गर्नै पर्ने क्या हो। त्यो कारवाहीदेखि माओवादी ओह्रालो लाग्यो।
त्यहीँदेखि हो है।
रुकमाङ्गत कटुवाललाई जब छुयो तब ओह्रालो लाग्यो, किनभने शक्ति सन्तुलनको हिसाब भएन क्या माओवादीले, विद्रोही नै चरित्र देखायो क्या, ब्लन्डर थियो नि।
त्यो ब्लन्डर थियो।
कि त आफूसँग त्यो दुईटै बहुमत हुनु पर्यो, बहुमत हुनु पर्यो, बहुमतको सरकार पनि नहुने, देश विदेशको शक्तिको सन्तुलन पनि नमिलाउने, आफूलाई जे मन लाग्यो त्यही गर्ने, 29 दिन पर्खिनु नसक्ने, 10 वर्ष जनयुद्ध गर्नु सक्ने, 29 दिन पर्खिनु नसक्ने त विद्रोही चरित्र हो। सत्ता सम्झौताबाट आएको छ, चरित्र तपाईँको चाहिँ विद्रोही हुन्छ। यो माओवादीको मात्रै होइन, सबैको अहिलेसम्मको सत्ताको चरित्र यही भयो।
अब आउने पनि त्यस्तै हुन सक्ने कुरा।
के हुन्छ थाहा छैन मलाई। मरेर जानेहरूबाट शिक्षा लिन सकेन भने बाँचेको अर्थ हुँदैन। यो साथीहरूको लागि
उहाँहरूलाई अवसर पनि हो नि यो, विगतबाट सिक्ने, भुल सुधार गर्ने।
हो नि, हो सिक्ने अवसरहरू भयङ्कर ठुल्ठुलो मिस्टेक भएर आएको छ क्या।
तपाईँले चाहिँ अहिलेको यो जुन नयाँहरूको जितलाई चाहिँ विदेशी शक्तिको हस्तक्षेप, विदेशीको ग्रान्ड डिजाइन केही भन्नु भएन क्या?
आफ्नो थैलीको सुर्काउने बलियो नबान्ने, साथीलाई चोर लगाउने कति सजिलो क्या। मलाई त लाग्दै थियो यहाँ चाहिँ हारेपछि विदेशीले हरायो भन्छ भने कसैले भनेको छैन। अहिले चाहिँ
योपालि चाहिँ छैन, अचम्म लाग्दो कुरा छ यो।
अलिकति यो विचार हाबी हुँदै जाँदैछ कि जस्तो लाग्छ। अगाडि त सेनाले नै अब सबै गर्दैछ अरे भन्ने हल्ला चलाएको थियो, तर पछि भन्न सकेन। बिस्तारो यो तथाकथित विचार नियन्त्रित हुँदैछ कि जस्तो पनि लाग्छ मलाई। ल, अन्तर्राष्ट्रिय शक्तिले त अर्काको देशमा खेलेर कमजोर बनाएर आफ्नो तपाईँको चाहिँ राष्ट्रिय स्वार्थलाई माथि पुर्याउने उसको त सिद्धान्त नै हो नि। र त हाम्रो देशमा तपाईँको चाहिँ दूतावासहरू छ, हाम्रो पनि छ, सामर्थ्य पुग्दैन अर्कै कुरा हो। हाम्रो पनि त छ नि त अरू देशमा दूतावास होइन, सामर्थ्य पुर्याइँदैन त, हामी माग्ने जस्तो छौँ होला त्यहाँ, तर उसले त आएर यहाँ शासन गरिरहेछ नि।
छ छ छ।
उसको त त्यो त आजको विश्वमा बाँच्नको निम्ति, आफ्नो देशलाई पावरफुल बनाइराख्नुको निम्ति, अर्काको देशमाथि तपाईँको छाया देखाइराख्नुको निम्ति उता बल गर्छ नि त। दिने आफूले, लाउने दोष अरूलाई। योभन्दा आत्मग्लानी आजको स्वतन्त्र नेपालीको लागि अर्को हुन सक्दैन क्या। मलाई चाहिँ धेरै नै आत्मग्लानी हुन्छ नेताहरूको यो कुरा सुन्दा। विदेशीलाई जिम्मा लगाइदिएपछि सबै कुरा हुने। तपाईँलाई यो पनि भनौँ कि यस्तो कुरा, यो चिन्तन कहाँबाट आउँछ त? अब अन्त खास भनौँ भने यो त कम्युनिस्ट, वैज्ञानिक आदि त्यो यो रूढिवादीहरूले शासन गरेछ कि देशमा। तपाईँ हाम्रो जन्म कसरी भयो? प्रकृतिको नियमअनुसार भयो। यसको खोज्दै जाँदाखेरि विभिन्न यसको छ नि त होइन।
छ छ छ।
तर रूढिवादीहरूले के भन्छ, ईश्वरको कारणले जन्मियो। ईश्वरको पोल्टोमा जिम्मा लगाइदिएपछि त अनुसन्धान नै गर्नु परेन नि त। यी जम्मै नेताले विदेशीले भनिदिएपछि केही पनि गर्नु परेन। लाज सरम पचेका के, आफूलाई काहीँ नभएको वैज्ञानिक भन्ने, आजको नेता भन्ने, अनि रूढिवादी तर्क गरेर हुन्छ त कसैले दुनियाँले पत्याइदिन्छ त हो? मलाई त त्यस्तो लाग्दैन।
तपाईँले अघि एक ठाउँमा भन्नुभएको थियो कि अब यो तपाईँहरूको पार्टीले चाहिँ जस्तो पूर्ण समानुपातिक समावेशिताको वकालत गर्छ। अहिलेको जुन संसदीय निर्वाचनको हामीले परिणाम हेर्ने हो भने मैले हेर्दाखेरि अचम्म पऱ्यो कि 165 स्थानमा प्रत्यक्षतर्फ लड्दाखेरि एकजना मात्रै दलित सांसद बनेका छन्, हाम्रो खगेन्द्र सुनारजी, होइन? यो यसमा पनि त हामीले पुनर्मूल्याङ्कन के अरे यसलाई रिभ्यू गर्ने हो कि होइन, यो विषयमा
अब त्यसको लागि त पूर्ण समानुपातिक बाहेक अर्को उनै छैन, उपाय छैन, त्यहीँ जानुपर्छ।
उपाय नै छैन।
जतिसुकै क्रान्तिकारी कुरा गर्ने पनि अन्तत गएर पछाडिएको संस्कृति रूढिवादमै फस्यो। हेर्नुहोस्, भोट माग्नु जाँदाखेरि थाहा हुन्छ नि, यो भोटको राजनीतिमा गयो क्या, दलितको बस्तीमा गएर खाइदिएपछि अनि अर्को जातिले भोट नदिनु पर्ने, यस्तो चाहिँ नि सोच भएको नेता प्रतिनिधि भएपछि के हुन्छ भन्नु न। त्यसो भयो भने त तपाईँको चाहिँ छुवाछुतको अन्त गर्ने भनेर लेख्ने संविधानमा, कानुनमा, उहाँ गएर आफैले छुवाछुत गर्ने, यसको अन्त हुनु पर्दैन। भनेपछि त यो रूढिवादी सोचले नै घर घर हो क्या हाम्रो त। मैले एक चुनाव हारेर के हुन्छ, तर असमानताको विरुद्धमा, छुवाछुतको विरुद्धमा मैले आवाज उठाउनै पर्छ भन्ने सोच कसको रह्यो? देखो भने हार्छु कि भन्दै छलिएर हिँड्ने भयो। कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यहरूको घरमा अहिले पनि दलितलाई बाहिर राख्छ, त्यो पनि कम्युनिस्ट हुन्छ?
आजको दिनमा पनि।
आजको दिनमा त्यो कम्युनिस्ट हुन्छ? दिनभरि कार्यकर्तालाई भौतिकवाद पढाउँछ, द्वन्द्ववाद पढाउँछ, घरमा गएर रुद्री घन्टी बजाउँछ, तपाईँको पूजा लगाउँछ, त्यो कम्युनिस्ट हो, त्यसलाई पत्याउनु पर्ने कम्युनिस्ट भनेर।
त्यही भएर त अब कम्युनिस्टको अस्तित्व सकिँदै गयो, छैन भनेर भनिरहेको अवस्था।
निरन्तर निरन्तर तपाईँको चाहिँ जनतालाई वैज्ञानिक चेतनामा डोराउने हो नि त। यसको अर्थ यो होइन कि वैज्ञानिक हुने नाममा जनताकोमा जाँदै नजाने।
जनताभन्दा टाढा बस्ने कि वैज्ञानिकको नाममा, अनि जनतासँग भोटको नाममा फेरि पछौटे संस्कृतिमा गएर हराउने, यो दुइटै खराब हो। जनतासँगै हुनुपर्छ, एक कदम अगाडि, तर 10 वर्ष अगाडिको कमसेकम भिजन चाहिँ राख्नु पर्यो। त्यो मात्रै नेता हो। वैज्ञानिक हुने नाममा जनतालाई छुँदै नछुने होइन, भोटको नाममा जनताको पछौटे संस्कृतिमा गएर हराउने, त्यो दुइटै अति भयो क्या हाम्रो देशमा।
अब यहाँको फ्युचरको कुरा गर्दा तपाईँ श्रम संस्कृति पार्टीको नेतृत्वमा तपाईँ पनि जाने सम्भावनाहरूलाई पनि धेरैले एउटा यो बलियो छ है भनेर भनिराखेको अवस्था छ। फ्युचरमा त्यो सम्भावना कति प्रतिशत छ?
अब यसको बारेमा त मैले अहिलेसम्म मेरो दिमागमा केही सोचेको पनि छैन, तर फेरि राजनीतिमा असम्भव भन्ने हुँदैन भन्ने हुन्छ होइन। भोलिको कुरा त म कसरी ग्यारेन्टी गर्न सक्छु र? आजै मैले ग्यारेन्टी गर्ने हो भने त त्यसको सुन्दरता पनि हराउँछ भनौँ न। कुनै पनि जिन्दगीमा कुरा पहिल्यै ठोकुवा हुन्छ भने त्यसको सुन्दरता हराउँछ। तर श्रम संस्कृति पार्टीमा म आफू गएर राजनीति गर्ने कुरा चाहिँ अहिले चाहिँ
अहिले तत्कालको लागि सोच्नु भएको छैन।
मैले सानो एउटा चाहिँ के भने सानो धर्सा जति पनि मैले सोचेको छुइनँ, एउटा सुता जति पनि सोचेको छैन।
अहिले तत्कालको लागि।
जाने भनेको कुरा त विचार मिल्नु पर्यो पहिला होइन।
हो।
त्यतिकै राजनीतिक पार्टीमा अहिले त हुनु त नाङ्लो पसल जस्तो पार्टीमा कहाँ जाँदा टिकट पाइन्छ त्यहाँ गएर सांसद हुने होडबाजी छ।
रासोपामा कति 50 जना जति त पुरानो पार्टीको रहेछन् भन्ने थाहा भयो।
रासोमा 50 जना जति त अरू पार्टीको रहेछ। रासोपालाई त्यही पनि चुनौती हुन्छ नि त, त्यो संस्कृतिसहित त्यहाँ गएको छ होइन।
हो।
अरू पार्टीमा हिजो झोले थियो, आज झोले भएन भन्ने पनि हेरेको थिएँ कसैको स्टाटसहरू। त्यस्तै मौका परास्त हुन त हाम्रो पनि ठाउँ थियो नि, एक कार्यकालको लागि त म पनि हुन्थ्यो होला नि। त्यसरी नै मूल्यमाथि नै अडिनुपर्छ।
केही कुराहरू त मिल्छ नि होइन, प्रगतिशील लोकतान्त्रिक पार्टी र श्रम संस्कृति पार्टीको?
त्यही कारणले त समर्थन गरिदिएको हो। उसले कमसेकम लेफ्टहरूको प्रतिनिधित्व गर्न खोज्छ। भलै विचारमा सीमाहरू छन्, संस्कृतिमा सीमाहरू होला नि, हुन त अब हरेक चिजमा सीमा त हुन्छ नै होइन।
हुन्छ। हो।
तैपनि उसले जति पनि तपाईँको उसले भोट काटेको पनि लेफ्टकै हो, उसको कार्यशैली र आचरण पनि लेफ्टकै छ। त्यो कारणले सघाएको हो नि त, नत्र भने त रासोपालाई सघाइन्थ्यो होला, अर्कोलाई सघाइ के हुन्थ्यो होला नि त। सघाउनु परे पनि होइन, कमसेकम विचारको दृष्टिले, कार्यशैलीको दृष्टिले मित्र शक्ति चाहिँ श्रम संस्कृति पार्टी हो भनेर सघाएको हो।
हो। फ्युचरमा सहकार्यको सम्भावनालाई पनि नकार्न सकिन्न।
त्यो त सधैँ सधैँ त्यो त ढोका खुल्ला छ, त्यो त खुल्ला रहन्छ सहकारी त
तर सुदन किराती जस्तो व्यक्ति श्रम संस्कृति पार्टीको नेतृत्वमा, जस्तो हर्क साम्पाङसँगै प्यारलाल नेतृत्वमा गएर काम गर्यो भने चाहिँ अझ त्यो शक्ति अझ मजबुत हुने आकलन छ नि।
होला। मान्छेको आशा अपेक्षाप्रति मेरो सम्मानै छ, तर अब पार्टी, दुईवटा पार्टी एक हुने, दुईवटा व्यक्तिको विचारलाई एउटा ठाउँमा ल्याउनुको लागि त त्यो त लामो एउटा विमर्श, छलफल, अध्ययन सबै चाहिन्छ नि त। त्यतिकै गरेर त हुँदैन नि त, त्यो त विचारको कुरा हो
हर्क साम्पाङले तपाईँलाई प्रस्ताव राख्नु भएको भन्ने पनि सुने मैले, अब कतिको सत्य हो थाहा छैन।
होइन। अब चुनाव लड्ने शर्तमा राख्नुभएको हो। अब उहाँको चुनाव चिन्हबाट मैले लडेको भए म सहजै पनि जित्थेँ,
जित्नुहुन्थ्यो।
तर एक थान चुनाव जित्नुसँगको राजनीति गरेको होइन। किन गरेको हो मैले भने नि, के को लागि भन्दा सांसदको लागि हुन्थ्यो होला, तर किन गरेको भन्ने प्रश्नको उत्तरको खोजीमा छु म। त्यस कारणले मैले बरु उहाँहरूलाई निशर्त समर्थन गरेँ। म आफू त्यो चुनाव चिन्हबाट लडिनँ र म गएँ।
दुई चारवटा एजेन्डा जुन नेपालमा अब समाधान हुनुपर्छ, सम्बोधन हुनुपर्छ भन्ने कुराहरू, मूल मुद्दाहरू के के हो त अब?
अब मैले अघि नै भनिसकेँ, एउटा त
जनजनको कुरा, जनजीविकाको कुरा।
अर्थतन्त्रको कुरा।
मैले अघि नै भनिसकेँ, नेपालको सङ्कटग्रस्त भएको अर्थतन्त्रलाई हामीले पुनर्जीवन दिनु छ। बिग्रिँदै गएको अन्तर्राष्ट्रिय छवि र हाम्रो कूटनीति मामिलालाई आजको नेपालको सुस्पष्ट तपाईँको चाहिँ वैदेशिक नीति अथवा कूटनीति हामीले अवलम्बन गर्नुपर्छ। शासन प्रणालीमा शासकीय तपाईँको चाहिँ संरचनामा यो कार्यकारी प्रमुखमै जानुपर्छ।
त्यो त निरङ्कुश हुन्छ भन्ने छ है।
अब 5 वर्षपछि त उसको पनि पालो आइहाल्छ नि। कतिपय ठाउँमा अङ्कुश राख्न सकिन्छ नि त, कतिपय ठाउँमा अङ्कुश राखेर त्यो गर्न सकिन्छ क्या।
ओके।
अब अर्को चाहिँ तपाईँको अब यहाँको सबभन्दा ठुलो त अब भ्रष्टाचारको विरुद्धमा काम गर्नु छ। भ्रष्टाचार चाहिँ हाम्रो देशको साझा शत्रु हो भन्ने रूपमा स्थापित गर्न सक्नुपर्छ। यहाँको गरिबी र असमानता हाम्रो देशको सबभन्दा ठुलो शत्रु हो भनेर घोषणा गरेर त्योसँग लड्नु सक्नुपर्छ। हाम्रा संविधानले निर्दिष्ट गरेको तपाईँको चाहिँ आधारमा कानुनहरू निर्माण गर्नुपर्छ। प्रदेशलाई छिटो बलियो बनाउनुपर्छ र प्रदेशलाई नै पावरफुल बनाउनुपर्छ।
त्यसको विकल्प छैन,
छैन।
अहिले अधिकारविहीन भएको छ।
तर मलाई आशा छ बालेनजीले अस्ति गएर जे तपाईँको चाहिँ सम्बोधन गर्नुभएको छ जनकपुरमा, त्यसले प्रदेश शक्तिशाली बनाउने नै उहाँको सङ्केत छ, आशा छ।
उहाँले झापामा पनि भन्नुभएको थियो कि जस्तो यो प्रदेश संरचनाले चाहिँ कर्मचारीको खर्च यताउति त्यो बढायो भन्ने चाहिँ गलत न्यारेटिभ सेट भएको छ है, यो होइन, त्योभन्दा अरू कुराहरू छन् भनेर त्यो पनि भन्नुभएको छ।
गलत कुरा हो। तपाईँको राजस्व चुहाट भएर तपाईँको चाहिँ देश कङ्गाल भइसक्यो। राजस्व आउने ठाउँमा तपाईँको आफ्नो कार्यकर्ता भर्ती गरेर पुलिसको नाममा, कर्मचारीको नाममा, राजनीतिक नियुक्तिको नाममा राजस्व उठ्दैन। त्यसलाई बन्द गर्नेतिर सोच छैन हाम्रो। उत्पादन बढाउने, रोजगार सिर्जना गर्नेतिर हाम्रो सोच छैन। अनि त्यहाँ कर्मचारी धेर भयो, त्यहाँ तपाईँको चाहिँ जनप्रतिनिधि धेर भयो। ल सङ्कट छ त आज लु 5 वर्ष जनप्रतिनिधि नखाउ न त तलब भत्ता, के फरक पर्छ
कसले मान्छ र आजको दिनमा त्यो कुरा?
होइन? ल सङ्कट छ देशमा, ऊ देशभक्ति हो भने देशभक्ति भनेको के हो? अर्कालाई गाली गर्नु होइन क्या। देशभक्ति हुनु भनेको छिमेकीलाई गाली गर्नु होइन, देशलाई प्रेम गर्नु हो। देशलाई प्रेम नगर्ने अर्कालाई गाली गर्ने हुन्छ देशभक्ति। क्युबामा के गर्यो? अमेरिकन हस्तक्षेप भइसकेपछि, सबैतिर नाकाबन्दी भइसकेपछि उसले मन्त्रालयको तपाईँको चाहिँ त्यो आँगनमा पनि क्या, चौरीमा गार्डनमा पनि मकै रोप्यो। आर्मीले हामी आफै उत्पादन गरेर खान्छौँ, निर्भर हुन्छौँ, राज्यले पैसा दिनु हुँदैन भनेर घोषणा गर्यो। त जनप्रतिनिधिले नखाउन त तलब, ल बैठकको भत्ता खाउँ, तलब नखाउँ न त, कि तलब नखाने भने भत्ता नखाउँ न त, त्यसो भने त गर्न सकिन्छ।
सकियो।
अनि जसले कुरा उठाउँछ त्यसैलाई भत्ता चाहिएको छ, त्यसैलाई राम्रो राम्रो गाडी चाहिएको छ। आफ्नो सम्पत्तिले किने भइगयो त नि, छ भने
छैन भने त्याग गर्न सक्नु पर्यो।
अनि त्यो गर्न सक्नु पऱ्यो नि त।
तर यो कुरो पनि राम्रो हो, तर त्योभन्दा पनि जस्तो यो त तलब खाएर मात्रै समस्या भएको भन्दा पनि तपाईँले भन्नुभयो नि जुन एउटा नीतिगत भ्रष्टाचारले पो यहाँ त हाम्रो सबै कुरा जर्जर भएको हो त।
के बालुवाटारको त ललिता निवास तपाईँको तलबको लागि तलबले गर्दा भएको हो।
त्यही त,
बालुवाटारको जग्गा बेचियो त।
त्यो त होइन,
गिरिबन्धु टी कसैलाई तलब खुवाउनुको लागि भएको हो?
डेफिनेटली होइन,
यस्तो त हजार तर्क छ नि त, हजार तर्क छ। त्यसो भने तपाईँको चाहिँ भुटानी शरणार्थी काण्ड तलबको लागि भएको हो।
होइन, पक्कै पनि।
तलब चाहिँ बरु बढाउनु पर्यो क्या।
एक्ज्याक्टली एक्ज्याक्टली।
एउटा सुब्बाको तलब 32,000 छ भने कति हुन्छ है मलाई, 32,000 छ भने 30,000को फ्लाइटमा कसरी बस्दैछ होला काठमाडौँमा? छोराछोरीलाई कसरी निजी स्कुल पढाउँदैछ होला? कसरी उपचार गर्दैछ होला? त्यो संयुक्त परिवार बाबा आमासँग कसरी राख्दैछ होला?
हो हो, त्यहीँ छ त, त्यहीँ छ त,
भ्रष्टाचार त त्यही छ नि, त्यहीँदेखि सुरु गरौँ न। जो इमान्दार हो टिक्नै सकेन, देश छोडेर गयो।
छोडिसक्यो।
जो बसिराखेको छ उसले त पक्कै पनि त्यहाँ त दालमा त केही त छ,
नगरी त ऊ बाँच्नै सक्दैन।
बाँच्दै त सक्दैन, उसको बाध्यता छैन, बाध्यता छ नि त उसको।
हो, यो यो यथार्थलाई पनि सायद अबको नेतृत्वले, सरकार हाँक्नेहरूले बुझ्नुपर्छ होला क्या।
तपाईँको सङ्घीयता किन आयो?
भूगोल सानो छ, यो होइन क्या, यो त महेन्द्रीय सोचले त हुँदैन क्या। गणतन्त्र त्यसै आएको होइन नि त, सङ्घीयता त्यसै नेपालको सामाजिक बनोटलाई सम्बोधन गर्नुको निम्ति, सामाजिक मनोविज्ञानलाई राष्ट्रिय एकतामा ल्याउनुको निम्ति सङ्घीयता दिएको होइन। अझ यहाँ 14वटा हुनुपर्थ्यो, थोरै भयो। अनि त्यस्तो तर्कले त मलाई हुन्छ जस्तो लाग्दैन।
त्यही भने अब यो त्यो सङ्घीयताको पनि मर्म नै के हो के हो भन्ने भएको छ नि त। अहिले जुन क्लस्टरिङ छ, जे छ त्यो त
त्यो प्रशासनिक र विकास निर्माणको आधारले मात्रै हेरिरहेछ क्या। यहाँ त सामाजिक संरचना र मनोविज्ञानको कुरा त हेरेको छैन
अब यो तपाईँ र मैले मात्रै बुझा जस्तो, हामी के अचानो भएर त्यो पीडा बुझा जस्तो हुन्छ, अरूले त्यो कमैले बुझ्छ, धेरैले बुझ्दिँदैन। अब यसमा त साम्प्रदायिकताको होइन लेप पो लाग्छ त दाइ, समस्या त त्यहीँ छ त।
होइन। अब पृथ्वी पनि पहिला त गोलो थियो भनेर पत्याएको थिएन नि।
थिएन।
त्यो बेलाको सम्राटले लगेर ग्यालिलियोलाई चेप्टो छ भन्नु लगाएको हो नि,
हो हो।
लगाएकै त हो। उसले चेप्टो छ पनि भन्यो, किनभने उसको अगाडि बन्दुक थियो, जेल थियो, सेना थियो, पुलिस थियो, पुलिसको हातमा बन्दुक थियो, सैनिक के सङ्गीन थियो। उसलाई नियन्त्रण गर्ने तपाईँको त्यो बेलाको धार्मिक शास्त्रहरू थिए। तर गोलो त गोलै रहेछ नि त। अहिले हामीले केही बुझेर मात्रै होइन, सत्य कुरा त बुझ्नै पर्छ नि,
समस्या छ। अब भाषाहरू लोप हुँदैछन्, ठुलो एउटा चुनौतीको विषय। यसलाई यो राज्यले मेरो पनि सम्पत्ति हो भन्ने रियलाइजेसन नै अहिलेसम्म गरेको देखिँदैन।
गरेको देखिँदैन
122-24वटा भाषाहरू छन् होइन, अब ती सबै लोप हुँदैछन् अब लगभग।
हो।
त्यसको समाधान के हो? अबको नेतृत्वले सायद त्यो विषयहरूलाई पनि गम्भीरतापूर्वक हेर्नुपर्छ होला होइन दाइ? जस्तो अहिले हर्क साम्पाङ सरले दार्चुलामा एउटा पुल निर्माण गर्ने, झोलुङ्गे पुल तुइनको विस्थापन गरेर विस्थापित गर्दै भनेर भन्नुभएको छ। अनि त्यहाँ के कुरा आइरहेछ भने भारतसँगको सीमा भन्ने पनि छ, तर उहाँले पठाउनु भएको मान्छेले चाहिँ त्यहाँ बुझ्दाखेरि होइन नेपालकै सीमा भन्ने पनि आयो भनेर त्यो एउटा रिपोर्ट पनि आइरहेछ। त्यो दुइटै पुष्टि भएको कुरा चाहिँ होइन, अनलाइनमा के के आयो भन्ने कुराहरू छ, समाचारहरू अपुष्ट धेरै आइरहेछन्। तपाईँले बुझेको कुरा र यो जुन एउटा श्रमदानको अभियान जसरी उहाँले देशव्यापी रूपमा बढाउन खोज्दै हुनुहुन्छ, पश्चिमतर्फ पनि लान खोज्दै हुनुहुन्छ, यसलाई हामीले कसरी हेर्न सक्छौँ?
होइन, कामको हिसाबले त पुल बनाउने त्यो आफैमा धेरै राम्रो कुरा नै हो, त्यसमा नराम्रो भन्नु मिल्दै मिल्दैन।
विमति छैन यसमा।
बिहानतिर सामाजिक सञ्जालमा हेर्दाखेरि आर्थिक अभियान पनि चलि नै राखेको जस्तो देखियो।
हो हो
उहाँले नै पोस्ट गरेको पोस्टलाई रिपोस्ट गरेको मैले हेरेको थिएँ बिहान। यो आधिकारिक तपाईँको क्युआरहरू छैन है बजारमा, हाम्रो आधिकारिक चाहिँ यो है भनेर उहाँले लेख्नु पनि भएको थियो। विकृति विसङ्गति त यसरी नै पस्ने हो नि,
हो हो
बदनाम हुँदा त हर्कजी हुन्छ होइन।
हो हो।
अब त्यहाँ मलाई पनि आधिकारिक रूपमा सबै थाहा छैन, त्यहाँको प्रतिनिधिले भनेको, जनप्रतिनिधिले भने अनुसार 10 ठाउँमा टुइन थियो जो इन्डियासँग हामीले लगाउनु पर्ने, इन्डियाको भूगोल र नेपालको भूगोलमा 9 ठाउँमा विस्थापन भयो, त्यहाँ चाहिँ भएको छैन। नेपाल सरकारको तर्फबाट पनि पुल निर्माण गर्ने बजेट नै विनियोजन भइसकेको होइन, भइसकेको। तर अरू ठाउँमा चाहिँ इन्डियाको अनुमति सहित नै बनाइसक्दा पनि त्यो ठाउँमा चाहिँ नदिएको,
ओके।
त्यो ठाउँमा चाहिँ नदिएको। त्यो चाहिँ सीमा संवेदनशीलताको कारण, दुई देशबिचको सीमा, चाइनाको सिमाना पनि नजिकै 80, 30, 40 किलोमिटर माथि भन्ने पनि, र अरूबाट गाईगुई सुन्दाखेरि इन्डियाले नदिनुको कारण के के हो त अरू भन्दा सीमा संवेदनशीलताको कुरा भन्दा पनि हामी यहाँ यो महाकाली नदीको शाखा नदीबाट हाइड्रो पावर निर्माण गर्नुको निम्ति हाम्रो होइन सर्वे हुँदैछ, त्यो अनुसन्धान हुँदैछ, त्यसको निम्ति हामी अहिले दिनु सक्दैनौँ भनेको पनि हो भन्ने छ। त्यो दुई देशबिचकै मामिला हो होइन। त्यो स्वाभाविक रूपमा एउटा देशले तपाईँको श्रमको आधारमा भए पनि, श्रमदानको आधारमा भए पनि, बजेट नियोजन गरेर भए पनि बनाउनु त सजिलै हुन्थ्यो। त्यो दुई देशको बिचको भएको हुनाले सायद त्यो त्यही हो भने अप्ठ्यारो नै छ, त्यो सजिलो छैन नै। तर अब हर्कजीले पनि बुझ्नु भएकै होला नि त आफ्नो ठाउँबाट।
हो।
भन्ने लाग्छ। तर काम गर्छु भन्नु चाहिँ नराम्रो कुरा होइन, त्यो राम्रो,
काम गर्ने हुटुटी हुनु एकदमै राम्रो विषय हो, तर अब यो दुई देशीय मामिला हो भने त्यसलाई त्यही अनुसार चाहिँ यो त डिप्लोमेटिक हिसाबले हेर्नुपर्ने कुराहरू पनि भयो होइन।
हो हो। त्यहाँ चाहिँ जबरजस्ती त फेरि हुँदैन नि त, गाह्रो हुन्छ त्यसो भए।
त्यो त अब छिमेकी मुलुकको सीमै परिसकेपछि त्यसमा त
त्यो त उसको देशको अधिकारको कुरा हुन्छ नि त।
त्यो कुरा चाहिँ त्यसरी हेरिनुपर्छ जस्तो तपाईँलाई लाग्छ?
हो लाग्छ मलाई, त्यस्तो लाग्छ। तर उहाँले पनि के अनुसन्धान त गर्ने भएको होला र त कुरा उठाउनु भयो।
हो। अब अर्को चाहिँ यो जस्तो समानुपातिकको जुन कुरा छ, अब समानुपातिक हामीले चाहिन्छ, राम्रो हो, पूर्ण समानुपातिकमै अब जानुपर्छ भनिरहँदाखेरि यसले जुन उद्देश्यका साथ समानुपातिक अगाडि ल्याइएको थियो त्यो उद्देश्य नै पुरा गर्ने जस्तो स्थिति किन पनि देखिँदैन भने मान्छेले अझै पनि बुझिरहेको छैन। एउटा चाहिँ जस्तो पार्टीले पनि बुझाउनु पर्ने होला, अर्को चाहिँ त्यो बन्द सूचीमा परेकाहरूले पनि बुझ्नु पर्ला र एउटा मूल मकसद भनेको सीमान्तकृत पछि पारिएका समुदाय उत्पीडितहरूको प्रतिनिधित्व पूर्ण रूपमा नभए पनि केही हदसम्म होस् भनेर त्यो चाहिँ समानुपातिकलाई 40% राखिएको अवस्था हो होइन। अब श्रम संस्कृति पार्टीमा 4वटा सिट आउँदाखेरि पनि त्यहाँ लफडा पर्ने जुन परिस्थिति अहिले निर्माण भइरहेको छ, एउटा नेतालाई, नेतृत्वलाई, त्यसको अध्यक्षलाई हम्मे हम्मे परिरहेको छ होइन, भात खाऊ बरु मेरो टाउको नखाऊ भन्नुपर्ने जुन अवस्था आछ होइन, यसलाई कसरी म्यानेज गर्न सकिन्छ?
अघि मैले भनिसकेँ त्यसमा विचार, राजनीति र सङ्गठनको ठुलो काम गर्नु बाँकी नै छ, त्यसको अभावमा यो भएको हो।
त्यो नेतृत्वले पहिले नै स्पष्ट पार्नु पर्थ्यो सायद भन्ने तपाईँको कुरा हो।
त्यो अब जो मान्छे समानुपातिक सूचीमा उहाँको नामलाई अङ्कित गर्यो पार्टीले, त्यो मान्छे आफै बुझेको हुनुपर्थ्यो।
ओके।
त्यो चाहिँ काम राजनीतिको काम, सङ्गठनको काम, विचारको कामको अभाव छ।
र एउटा अर्को भाष्य हो जुन सदनमा समानुपातिकबाट जाँदाखेरि त्यहाँ दह्रो खरो प्रस्तुत हुन सक्ने, बोल्न जान्ने मात्रै जानुपर्छ भन्ने भाष्य पनि एक हिसाबले, अर्को हिसाबले त फेरि गलत हुनसक्छ नि होइन? किन
त्यो त गलत हो, गलत हो। त्यो त त्यसो भने त त्यो पछाडिएको वर्ग जाति त आउनै सक्दैन।
आउनै सक्दैन नि। जो जानेको छ, जो बोल्न जानेको छ, जो भाषण गर्न जानेको छ, त्यो मान्छे त अलि पढे लेखेकै होइन, केही सुविधा पाएकै मान्छे नै त्यहाँ जानुपर्ने भन्ने भाष्य पनि हुनसक्छ नि भन्ने हो क्या।
त्यो त त्यही मात्रै आउने। अब बाघ र बाख्रालाई एउटै खोरमा राखेर बाख्राको मुक्ति हुँदैन। बाघ बाघको प्रतिस्पर्धा, बाख्रा बाख्राको प्रतिस्पर्धा हुनुपर्छ, होइन?
हो।
बाघको त स्वाभाविक रूपमा उसको भोजन त बाख्रा हो नि। यहाँ चाहिँ अनि बाघलाई तपाईँको चाहिँ बाख्रा भोजन गराउने प्रकारको तर्क गरेर त हुँदैन होला। हामी एउटा किराँतीकै छोरा पनि कोही त अब काठमाडौँको महँगो स्कुलमा पढेको हुनसक्छ, देश विदेशमा पढेको हुनसक्छ, तर ताप्लेजुङमा बसेर तपाईँको होइन सम्पूर्ण रूपले तपाईँको चाहिँ रूपमा पछि परेको मान्छे त हाम्रै समुदायको पनि अमेरिकामा पढेर आएकोसँग तुलना गर्नु हुँदैन नि त। त्यसले त अवसरले पनि त वञ्चित गरेको छ नि त, होइन?
हो।
उसलाई त त्यही ठाउँबाट प्रतिनिधित्व गराएर ल्याउँदाखेरि नै त्यो न्यायपूर्ण हुन्छ नि त। त्यस कारणले बोल्नु जानु जानेन भन्ने कुरा होइन, उसको अधिकारले भेटेको होइन।
हो।
उसले त यहाँ आएर बोल्नु जान्ने सिक्ने हो नि त, हो कि भन् त?
हो। हो। तर हाम्रो नेपालमा चाहिँ के छ भने बोल्न नजान्ने मान्छेलाई यति धेरै ट्रोल गर्ने, यति धेरै खिसीटिउरी गर्ने प्रवृत्ति छ कि बरु उसको इन्टेन्सन के छ भन्ने कुरालाई पनि अलिकति ध्यान दिनुपर्छ होला। पढे लेखेको त राम्रो, जानेको बुझेको जति राम्रो त कति राम्रो भयो नि, तर जहाँसम्म प्रतिनिधित्व गराउने सवाल छ होइन, पछाडि परेको भनेर जो भनिएको छ त्यो कुरो त
यो समानुपातिक प्रतिनिधित्व भनेको नै उसलाई उसको क्षेत्रबाट तानेर लिएर अधिकार सम्पन्न बनाएर लिएर विकास गराउनुको लागि हो नि त।
ग्रुम गराउने
हो, उद्देश्य नै त्यही नै हो। सबर त्यसमा अलिकति जान्ने बोल्ने भयो भने राम्रै हो, होइन, नराम्रो होइन।
राम्रै हो होइन?
तर अब गर्दै जाँदाखेरि त्यस्तै पुग्यो भने त्यसलाई खिसीचुरी गर्नुपर्ने कुरा चाहिँ त्यो गलत कुरा हो। के गर्नु त उसलाई त हिमालमा बस्ने एउटा शेर्पाको छोराले तपाईँको चाहिँ 5-7 क्लास पढ्दासम्म उसले नेपाली अक्षर राम्रो पढ्नु जानेको हुँदैन,
हुँदैन।
अनि उसले आएर नेपालीमा सदनमा कसरी बोल्ने? उसको दोष हो त। उसको भाषामा किन तपाईँको चाहिँ राज्यले पढ्ने व्यवस्था गरिदिएन, होइन? या चाहिँ नि त्यो भाषासँग प्रतिस्पर्धा गर्ने स्कुलहरू किन बनाइदिनु सकेन? राज्य दोषी हुने अनि दोष अनि जनतालाई मार पार्नु त हुँदैन, जनताले सजाय भोग्नु पर्ने त हुँदैन कि त। त्यही भएको
सही कुरा, सही कुरा, सही कुरा। अब हामी केही तस्बिरहरू यहाँलाई देखाउँछौँ, हजुरले ती तस्बिरहरूको सन्दर्भमा सार संक्षेपमा केही
तस्बिरहरू
टिका टिप्पणी।
के
हाम्रो आदरणीय शेरधन राई दाई, अब उहाँसँग जब तपाईँ आउनुभयो त्यसपछि उहाँ हारे हारे होइन त, कि जित्नुभयो एकचोटि?
के भन्नु पर्यो अब तस्बिर हेरेर। 70 को निर्वाचनमा जित्नुभयो,
तपाईँलाई नै एकलट जित्नुभयो?
हो जित्नुभयो।
ए, के भन्नुहुन्छ उहाँको सन्दर्भमा? भोजपुरमा एउटा उहाँ पनि जे होस् चिनिएको नेता,
हजुर, आफ्नो समयमा दुःख गर्नुभएको नेता हो, के भन्नु मैले अर्काको बारेमा।
भेटघाट हुन्छ तपाईँको?
हुन्छ नि,
सौहार्दपूर्ण छ सम्बन्ध?
दुश्मनी गर्नुपर्ने के कारण छ? उहाँ र मेरो साथ मिल्दैन, सिमाना मिल्दैन, बारी मिचिएको छैन।
होइन, योपालि पनि उहाँलाई हराउनुमा तपाईँको अहम भूमिका रह्यो नि त।
त्यो त राजनीति हो, त्यो त समाज व्यक्तिभन्दा धेरै माथि छ।
माथि छ है।
जब तल सोचिन्छ अनि पूर्वाग्रहमा जान्छ राजनीति, त्यसले नै समाज बिगार्यो।
उहाँको हार स्वाभाविक हो?
स्वाभाविक हो। हाइट अग्लो, आकर्षण घटेको पऱ्यो क्या उहाँको,
त्यति नै भन्न चाहनुहुन्छ उहाँको बारेमा?
त्यति नै हो, अरू त के न।
ल हुन्छ। हर्क साम्पाङ, तपाईँले उहाँलाई कङ्ग्रेचुलेट गर्नुभयो आफ्टर उहाँको विन जितिसकेपछि?
गरे
सामाजिक सञ्जालमा कि व्यक्तिगत रूपमा फोनै गरेर भन्नुभयो?
सामाजिक सञ्जालमा अब मैले गरेँ।
ए, फोनै गरेर चाहिँ गर्नु भएन, संवाद भएन त्यसपछि?
खासमा उहाँले गर्नु पर्थ्यो नि फोन, मैले गर्दाखेरि उठेन भने त फेरि भएको सम्बन्ध नै अझै किन गर्ने। मैले गरेँ, मेरो कर्तव्य पुरा गरेँ, भइहाल्यो।
Thank UCO अपेक्षा थियो?
छैन,
कल त भन्नुभयो नि त।
होइन, तपाईँको प्रश्नको उत्तर दिँदाखेरि चाहिँ
ए ओके। अब उहाँले राष्ट्रिय पार्टी बनाउनु भयो, श्रम संस्कृति पार्टीलाई एक खालको जनउभार पूर्वमा उहाँले ल्याएर पनि आउनुभयो होइन? उहाँको यो राइजलाई तपाईँले कसरी हेर्नु भएको छ? कतिको लङ टर्म जान्छ, जान सक्छ, के कुराहरू ध्यान दिनुपर्छ एउटा साथीको रूपमा, एउटा भाइको रूपमा, एउटा राजनैतिक के भन्ने सहकर्मीकै रूपमा भनौँ, सपोर्ट गरेको मान्छेको रूपमा?
पहिलो कुरा त जनतासम्मको जुन एउटा उहाँको पार्टीको भाइब्रेसन पुग्यो, पुऱ्याउनु भयो, तर विचारको तहमा केही स्पष्ट गर्नुपर्छ।
अझै धेरै नै।
धेरै विचारको तहमा माथिल्लो स्तरबाट धेरै कुरा स्पष्ट गर्नुपर्छ। अहिलेको तपाईँको मतलाई सङ्गठनमा बदल्न सक्नुपर्छ र मात्रै त्यो भौतिक शक्तिमा बदलिन्छ। यदि त्यो विचारबाट निर्देशित र गाइड भएन भने त अनि सडक सडकमै सांसद मागिहाल्छ नि, सडक सडकमा मन्त्री मागिहाल्छ नि, त्यसै त विघटनको चलनमा जान्छ नि त। अथवा सांसद मन्त्री मात्रै नभएर त्यो प्रकारको प्रवृत्तिहरू पार्टीभित्र हाबी हुँदै जान्छ, कसले नियन्त्रण गर्ने? त्यस कारणले विचार, सङ्गठन र तपाईँको राजनीतिमा ठुलो काम गर्नुपर्छ अझै।
उहाँलाई सल्लाहकारको जरुरी देख्नुहुन्छ? राम्रो सल्लाहकारको?
अब होला नि त, होला नि त, अब त्यो त मलाई के थाहा त उहाँहरूको भित्र होला,
कतिपयले हर्क साम्पाङलाई राम्रो टिम, राम्रो सल्लाहकार चाहिन्छ भनेर टिप्पणी गरेको सुनिन्छ, त्यो हिसाबमा मात्रै सोधेँ मैले।
नजिकबाट व्यवहार गर्ने मान्छेहरूलाई थाहा होला। हामीसँग त निश्चित दूरी छ, सीमा सहित नै हामी व्यवहार गर्छौँ।
अर्को चुनावमा उहाँको तपाईँले भनेको सल्लाह सुझावहरू सुन्नुभयो भने पार्टीको चाहिँ जुन अहिलेको जुन ओत छ त्यो बढेर जान्छ।
त्यो सामान्य नियम हो। नियममाथि विश्लेषण गर्दाखेरि यति भन्न सकिन्छ, तर कसैको भविष्यवाणी त गर्न सकिँदैन।
उहाँले जुन तवरले नयाँहरूकै विरोध गर्नुभयो, उहाँले भन्नुहुन्छ कि म सत्य कुरा भन्छु, बोल्छु, बोल्ने कुरामा मलाई केही कुरा छैन। राजनीतिक रूपमा त्यो उहाँको जित थियो।
सत्य कुरा सही ठाउँमा बोल्नुपर्छ र सही सन्दर्भमा बोल्नुपर्छ जस्तो लाग्छ।
तपाईँको सुझाव भनौँ, सल्लाह भनौँ, त्यो चाहिँ त्यो छ।
मलाई चाहिँ त्यस्तो लाग्छ, आफ्नो आफ्नो बुझाइ हुन्छ होइन।
हुन्छ, अब यति नै। सायद हामीसँग अर्को फोटो पनि छ धीरजजी, सार संक्षेपमा। प्रचण्डसँग तपाईँको व्यक्तिगत सम्बन्ध नराम्रो भएको होइन, तर तपाईँहरू वैचारिक हिसाबले टाढा टाढा हुनुभयो,
हो, पछिल्लो समय
एकदम क्लियरली सौहार्दपूर्ण ढङ्गले छुटिनु भयो।
सौहार्दपूर्ण बिदाबारी गरेर त म त छुटिनँ, उहाँहरू रेल चढिहाल्यो भन्नुभयो, रेलमा हात मिलाउन जान सकिएन। मैले त्यो रेल होइन झुक्किनु भयो, ट्र्याक्टर हो, त्यो बञ्चरे डाँडामा गएर निर्वाचन थुप्रिन्छ भनेको त थुप्रियो, त्यहाँदेखि जानु सकेन, त्यो रेल थिएन क्या।
अहिले जुन नेपाली कम्युनिस्ट पार्टीले ल्याएको मत तपाईँलाई आकलन थियो कि त्यस्तै हुन्छ अथवा यही यही पोजिसनमा आउँछ?
योभन्दा धेरै बोले जस्तो हुन्छ, यहाँभन्दा धेरै बोले जस्तो हुन्छ। 10 सिट कटाउँदैन भनेको थिएँ मैले, 7 सिट मात्रै ल्यायो। अब बढीमा जाँदाखेरि 22वटा दलहरू 23वटा दलहरू एकता गरेको हुनाले 15 लाख पुग्छ, घट्यो भने 8 लाख काट्दैन भने 8 लाख काटेन। मैले भनेको सार्वजनिक भिडियो छ, 8 लाख काटेन।
त्यस्तो राम्रो भविष्यवाणी कसरी गर्नुभयो तपाईँले?
यो पार्टीमा 30 वर्ष काम गरेँ नि त हो, त्यहाँभित्रको मान्छेको नसामा कसरी रगत बग्छ, धमनीमा के छ भन्ने कुरा जम्मै थाहा छ नि।
माया लाग्दैन त्यो पार्टीको?
अब व्यक्तिमा झरेर सोच्दाखेरि, साथी र सङ्गीमा झरेर सोच्दाखेरि त माया हुन्छ नि, शरीर काटिए जस्तो हुन्छ।
पार्टी नै छैन भन्नुहोस् न अब।
बैसो पनि त्यहीँ आयो, बैसो पनि त्यहीँ गयो। कहाँ तपाईँले जस्तो माइकको अगाडि बोल्नु पाइयो र बैसोमा। कान्तिपुरमा हेर्नुहुन्छ एउटा विश्व लिम्बू समाचार वाचन गर्दै टाई लगाएर, हामीले त पाइएन नि,
हजुरले माइक अलिकति तपाईँतिर सोझाइदिनु। अह, गजब
हामीले त त्यस्तो पाइएन नि।
सङ्घर्ष गर्नुभयो, त्यसको लागि तपाईँ उच्च सम्मान छ, उच्च सम्मान छ।
अहिले एक ठाउँमा खाएर भरे के खाने भन्ने टुङ्गै थिएन, त्यो खानुभन्दा अगाडि नै मरिसकिन्छ होला भन्ने बढी टुङ्गो हुन्थ्यो। त्यस कारण त सबै त्यस कारणले बौलाएर लाग्यो।
मृत्युसँग त कुनै डरै थिएन होला नि त्यो बेला त, बौलाएर लाग्यो त्यो बेला। ठिक छ। जस्तो अब उहाँले राजनीतिबाट के सन्यास लिन जरुरी छ?
उहाँको कुरा मेरो मुखबाट कसरी भन्ने,
त्यो तपाईँले होइन, जस्तो फेज आउट भन्ने हुन्छ नि कतिपय कन्टेक्स्टमा।
त्यो त पहिल्यै भनेको हामीले। त्यो एउटा मौका थियो, शक्तिशाली अभिभावक भएर बस्नुहोस्, हाम्रो उमेर समूहमा झार्नुहोस्, तपाईँसँग जो जो तपाईँको चाहिँ सहकार्य गरे एउटा पुरानो पुस्ता, तपाईँलाई बिगार्नु र सपार्नु उहाँहरूको पनि हात छ मिसिनको रूपमा, उहाँहरूलाई पनि जिम्मेवारी नदिनुहोस् भनेकै हो।
प्रचण्ड पछिको त को नेता थियो र यसो हेर्दाखेरि त कोही देखिएन नि त होइन, त्यो पार्टीको ओजलाई सम्हालेर
जस्तो अहिले केन्द्रीय समितिमा छ हाम्रो उमेर समूहकोहरू, के हामी सास फेरेर मात्रै बाँचेका थियौँ?
त्यो त भन्दिनँ म, होइन। त्यो फेरि नेतृत्व भनेको विकास गर्ने कुरा पनि हो।
त्यो एउटा छोडेपछि विकास गर्ने कुरा हो क्या।
त्यही भने उहाँले
तपाईँलाई तपाईँको बुवाले ढाकरबाट बोकेर काठमाडौँ थुपारिआएको हो र यहाँ खा नानी, यहाँ बस नानी, यो घरमा बस, यहाँ नडुल, त्यहाँ गाडी ल्यान्छ भनेको हो र?
छैन छैन
तपाईँले सङ्घर्ष गरेर आफै बनाएको होइन।
होइन, हो हो
तपाईँले आफू मूल्याङ्कन गर्नुहोस् न, नछोड्ने अनि कसरी हुन्छ? हो नि त, त्यही हो नि त, होइन?
त्यही हो, एक्ज्याक्टली त्यही नै हो, त्यही नै हो।
अनि नेतृत्व विकास गर्ने भन्ने आर्मी हो र, आर्मी शासन हो र? छैन भने फेरि अधिवेशन हुन्छ, फेरि अर्को नेतृत्व आउँछ नि। लामो भयो क्या, लामो भयो। समय सीमा र सामर्थ्य, समयको सीमासहित सामर्थ्यले धानेन कि अब
अब तर प्रचण्डको भविष्य
उहाँहरूको क्षमता नभएर भन्ने कुरा बिल्कुल होइन। त कुनै पनि चिजको उदय हुनु र अन्त हुने एउटा समयको सीमा हुन्छ क्या। माओले भनेको छ नि, एउटा मान्छेको सामर्थ्यले इतिहास त बन्छ, तर समयको निश्चित सीमाभित्र मात्रै। जब आजीवन गर्नु खोज्छ नि, त्यो भनौँ न, 48 सालमा जनमोर्चाको नामबाट चुनाव लडेर 9 सिट लिएको तत्कालीन जनमोर्चा
हो
माओवादीको अङ्ग होइन। आज 47 सालदेखि 50, 30, 32 वर्षपछि, ए होइन 34 वर्षपछि फेरि 7 सिट लिएर इतिहासको एउटा चक्र पुरा भयो होइन। यही पार्टी हो 140 जना 240 जना सांसदहरू लिएर संसद भवनमा एउटा आशा, एउटा उमङ्गसहित देशलाई आश्चर्यचकित बनाउँदै पस्ने यही पार्टी हो नि।
अवसर पनि थियो नि होइन, डेलिभरी दिने, काम गर्ने, केही हदसम्म थियो नि।
त्यो अघि मैले भने, त्यो त अघि मैले भनिसकेँ।
हो त। ठिक छ, अब उहाँको बारेमा यति नै, यति नै सम्मान त फेरि।
यति नै उहाँहरूले गरेको इतिहासको योगदानप्रति सम्मान छ। समयअनुसार समयको आवाज उठाएको गरेको ठुलै काम गरेको हो कि, तर सधैँ मै भनेपछि बिग्रेको।
तर जस्तो भविष्यमा प्रचण्डको शेषपछि नेपाली राजनीतिमा कसको भूमिका थियो भन्दाखेरि अब पछिको कुरा है, त्यो फ्युचरमा त सबैभन्दा धेरै त प्रचण्डको चर्चा इतिहासमा रहन्छ भनेर भनिन्छ नि, सायद हुन्छ पनि होला।
खोइ हेरौँ, अब त्यो त इतिहास नै शक्तिशाली छ। तर जति पनि संसारमा त्यस्ता महान राष्ट्रिय पिताहरू भए तिनीहरूले त्यागेर भए,
त्याग पनि ठुलो कुरो हो नि त।
त्यागेर भए, त्यागेरै भएको मात्रै महान चाहिँ भए,
नेल्सन मण्डेलाको कुरा गर्नुहोस्।
त्यागेरै भए, महात्मा गान्धी त्यागेरै भए, होइन, सबै त्यागेरै भएको हो।
हस्,
बुद्ध पनि त्यागेरै।
बुद्ध पनि त्यागेरै। रवि लामिछानेजी।
अब उहाँहरूको सन्दर्भमा जिम्मेवारी जनताले भर्खर काँधमा थमाएको छ। जति देख्ने कुरा तपाईँले जति देख्नु मैले त्यति नै देखेको छु। अब यो जिम्मेवारीलाई बोकेर गन्तव्यसम्म जनताको आशालाई, अपेक्षालाई र जिम्मेवारीलाई बोकेर पुग्नुहुन्छ कि हुँदैन त्यो भन्ने हेर्ने हो।
हो हो हो।
र आज भर्खरै मात्रै सरकारको नेतृत्व गर्न लागेको पार्टी, जनताले पत्याएको पार्टी, दुई तिहाई बहुमत दिएको पार्टी 100 दिन नपुगी टिप्पणी नगरौँ। 100 दिन चाहिँ कमसेकम नेपाली राजनीतिको परम्परा हो टिप्पणी नगर्ने।
त्यो हनीमुन पिरियड हो नि त। उहाँलाई विगतमा पुराना राजनैतिक दलहरू खास गरी नेकपा एमालेका केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका गगन थापाले चाहिने भन्दा बढी खेदेकै हो, अलिकति बढी नै प्रतिशोध साधेको अवस्था हो, यो कुरामा तपाईँको अलिकति सहमति हुन्छ? नचाहिने, अनावश्यक भन्छ नि, चाहिने भन्दा बढी क्या,
अब यस्तो छ, अब मैले चाहिँ न्युट्रल भएरै कुरा गर्नुपर्छ यस सन्दर्भमा।
न्युट्रल भएर गर्ने कि यसमा
उहाँ जस्तै आरोप लागेको मान्छेहरू ढलटीमा छुटे, कसैलाई गिरफ्तार भएन, त्यो दृष्टिकोणबाट अलिकति सत्ताको छाया परेकै हो। तर उहाँ पनि दोषरहित नहुनुभएकै हो,
केही गल्ती कमी कमजोरी भएकै हो,
त्यत्तिकै कहाँ थुन्नु मिल्छ?
यति टिप्पणी गरौँ।
यति चाहिँ यही सत्य हो।
हुन्छ, ठिक छ। अब अर्को तस्बिरमा जाउँ। उहाँको बारेमा पनि
के भन्नुपर्ने,
के लाग्छ त भन्नाले एउटा युवा आउँदैछ।
नेपालको इतिहासमा 35 वर्ष छिटो विश्व कीर्तिमान भनौँ न, अब कायम गर्ने नेपालको हकमा है।
सूर्यबहादुर थापा पनि 35 भन्दा कम थिए भन्ने पनि आइरहेछ, 34 35।
कति थियो, 34-35 त क्रस नै थियो होला, त्यसमा पनि ऊ थापा हो, उहाँ मधेसको छोरा हो जन्मको हिसाबले भनौँ न।
जन्मको हिसाबले यो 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 नेपाली इतिहासमै पहिलो पटक हो नि त होइन
अब मधेसको छोरा हो, मधेसीको छोरा प्रधानमन्त्री हुन्छ भने लिम्बूको छोरा पनि त हुन्छ नि भोलि, गुरुङको छोरा पनि त हुन्छ नि भोलि, तामाङको छोरा पनि त हुन्छ।
होला।
यो ढोका त खोल्नुभयो, त्यसको निम्ति बधाई छ, सफलताको शुभकामना छ उहाँलाई। अब आशा गरौँ, प्रतिबद्धता र बाचा त सबैको हुन्छ, सत्य त परिणामले मात्रै देखाउँछ। त्यो परिणाम देखाउने ठाउँमा ठुलो एउटा जिम्मेवारी सहित जाँदै हुनुहुन्छ। मैले अघि पनि भने, मस्तिष्कमा भिजन र छातीमा इमान्दारी चाहियो, चुनौती रहित छैन, भयङ्कर चुनौती छ। र उहाँ 35 वर्षको उमेरमा सगरमाथा चढ्नुभयो। चढ्नु धेरै जटिल कुरा हो, चढेर टिकिरहनु झन् जटिल हो। चढी त सक्नुभयो, अब टिक्ने त्योभन्दा जटिल हो।
त्यो बहुत जटिल कुरा हो।
डरलाग्दो हावा चल्छ, डरलाग्दो जाडो हुन्छ, अक्सिजन हुँदैन, छ नि समस्याहरू।
जस्तो विगतको 48 सालपछिको सार्वजनिक पदमा बसेका मान्छेहरूको सम्पत्ति छानबिन गरी यदि दोषी पाइएमा चाहिँ तिनलाई कारवाही गर्ने भन्ने जुन एउटा मुद्दा छ, त्यो विगतमा जाने कि नजाने?
म त सम्भव त्यस्तो देख्दिनँ। 48 सालदेखिको त गणतन्त्र पछिको गरेको भए हुन्थ्यो क्या।
गणतन्त्र पछिको मात्रै?
48 सालको भनेपछि त धेरै मान्छे मरिसक्यो, त्यो नगर्नेतिर जान्छ कि लास्टमा।
ए ए ओके,
मलाई डर चाहिँ त्यहाँ छ, गर्नु चाहिँ पर्थ्यो तर नगर्नेतिर जाने खतरा छ क्या।
ए ओके। व्यवहारिक रूपमा चाहिँ तपाईँले भनेको गणतन्त्र स्थापना पछिको
पछिको चाहिँ गरौँ न, पहिला 48 साल पछिको त मल्लिक आयोग, रायमाझी आयोगहरू त्यो कार्यान्वयन गरे भइगयो नि त, त्यो चाहिँ हुनुपर्थ्यो क्या। रायमाझी आयोग र मल्लिक आयोगको प्रतिवेदनलाई कारवाही गर्ने र गणतन्त्र पछि चाहिँ जो जो तपाईँको के भन्छ सत्ता र शक्तिको तपाईँको चाहिँ कुर्सीमा बसे तिनीहरूको सम्बन्ध छानबिन गर्नु भन्ने गरेको भए चाहिँ हुन्थ्यो होला। अनि यो चाहिँ पछि त पनि काले म पनि काले, काले काले मिलेर खाउँ भालेतिर जान्छ कि जस्तो लाग्छ कि।
व्यवहारिक रूपमा तपाईँले दिएको सुझाव चाहिँ ठिक छ भन्ने तपाईँको मान्यता,
ठिक छ भने मलाई त्यस्तो लाग्छ। ठिक त के हो, एउटा व्यक्तिले भन्ने कुरा कहाँ ठिक हुनसक्छ, मलाई लाग्ने त्यस्तो।
तपाईँलाई त्यस्तो लाग्छ?
के भन्नु पर्यो उहाँको बारेमा सोध्नु न तपाईँले।
होइन, उहाँको के भन्ने, अब राजनीतिमा जुन तवरको उहाँको उदय र अहिलेको जुन पराजय र अब उहाँको बाटो होइन को सन्दर्भमा जसरी मूल्याङ्कन हुँदैछ र उहाँले अलिकति केही इमान्दारितापूर्वक नैतिकता देखाउन खोज्दै राजीनामा दिने हो कि भनेर पनि भन्नुभएको छ। एउटा धारको नेतृत्व गर्ने मान्छे हो नि होइन र गगन थापा?
अब जुन समयमा उहाँ आउनुभयो, हुनु त राजनेता भनेको चाहिँ हजार चुनौतीहरूको सामना गर्दै त्यसको व्यवस्थापन गर्दै नै हुने हो। उहाँले नेपालको राजनीतिको धेरै आयामहरू पार गरेर आएको मान्छे हो गगन थापा। अब उहाँलाई चुनौती भयङ्कर छ, बरु लेफ्टहरूको मैदान खाली छ। उहाँले जुन विचारको प्रतिनिधित्व गर्दै हुनुहुन्छ त्यसमा त रासोपा आइसक्यो,
आइसक्यो, खासै धेरै फरक छैन उहाँहरूको।
रासोपा टोटली फेल हुनुपर्छ
उहाँ सफल हुनु पर्यो हुनलाई
हुनलाई अब जस्तो लाग्छ है, चुनौती छ।
चुनौती छ।
दोस्रो कुरा चाहिँ उहाँले जे विद्रोह गर्नुभयो पार्टीभित्र त्यसको निम्ति एकदम मेरो तर्फबाट सलाम छ, आँट गर्नुभयो। त्यो कम्युनिस्टहरूमा सम्भव थियो, त्यही मात्रै सम्भव थियो। किनभने सुवर्ण शमशेरको पालादेखि बिपी हुँदै गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला धेरैवटा व्यक्तिहरू पुस्ताहरू सकिएको पार्टी हो र लोकतन्त्रको अभ्यास हामी गर्छौँ भन्ने पार्टी हो नि। त्यहाँ बोल्दा हुने, हाम्रो त बोलेपछि कुन चाहिँ खोरमा लगेर थुनिहाल्ने हाम्रो कम्युनिस्टहरूको त।
डन्डा चल्ने,
एक त त्यो पुरानो पार्टी, लोकतन्त्रको अभ्यास भएको पार्टी। अब एमाले र माओवादी त जसले गठन गर्यो त्यही मान्छे जीवित भएको पार्टी, सम्भवै थिएन, लोकतन्त्र पनि थिएन र जसले स्थापना गरेको उही थियो, अनि त्यो सम्भव पनि थिएन। उहाँले त्यो गर्नुभयो, तर उहाँले ढिलो गर्नुभयो।
जेनजी आन्दोलनभन्दा अगाडि नै हुनुपर्थ्यो।
उहाँले जहाज चाहिँ उडाउनु भयो मैदानबाट, ग्राउन्डबाट। जब ल्यान्ड गर्ने बेलामा उहाँ पुग्नुभयो नि, बालेन्द्र घन्टीको कुहिरो लागेर त्यो भिजिबिलिटी भन्छ क्या, भिजिबिलिटी क्लियर भएन, जहाज फर्कियो। उहाँको हकमा चाहिँ त्यो हो, बसाउनै सक्नु क्र्यास भएन, फर्कियो।
क्र्यासै त भएको छैन होला नि, फर्क्यो जहाज होइन, ल्यान्ड
अब इन्धन भर्नुपर्नेछ होइन,
घुमिरहेछ अझै अप्ठ्यारो कन्डिसन।
जहाजलाई तपाईँको चाहिँ सही अवतरण गराउनु पर्नेछ, धेरै कुरा गर्नुपर्नेछ अझै। उहाँको हकमा चाहिँ त्यही नै हो जस्तो लाग्छ।
केपी शर्मा ओली को जुन एउटा नेपाली राजनीतिमा तुच्छ बोल्ने शैली, एउटा अहङ्कारी प्रवृत्ति थियो भनेर जसरी भनियो, जसरी चित्रण गरियो, अब त्यो अहङ्कारको अवसान भएको हो अब चाहिँ।
अब मान्छे जिउँदै हुँदाखेरि अवसान भयो भन्ने ग्यारेन्टी त म कसरी गर्छु र?
होइन, उहाँको होइन, उहाँको अहङ्कारको, उहाँको त्यो एउटा
धेरै ठुलो ठक्कर खायो, छेदविच्छेद भयो, अब कसरी उठ्छ मलाई थाहा छैन।
क्षेत्र
तर अब उहाँहरूले आफ्नो पालामा योगदान गरेकै मान्छे हो। 14 वर्ष जेल बस्नु त्यो जोक पनि होइन।
बसेकै हो जो
गोलघरमा 3 वर्ष अगाडि राजनीतिमा आएर बालेन शाह प्रधानमन्त्री भइसक्यो, हुने भयो, दुई तिहाई बहुमतको, 14 वर्ष जेल बसेर 4 चोटि त हुनुभयो।
तर जसरी जनतालाई देखाएको आशा परिणाममा नआइसकेपछि उहाँको आफ्नो निर्णय, सोच, तपाईँले भनेकै भाषामा शब्द सापट्टि त अहङ्कारको कारणले चाहिँ परिणाम भयो। यो परिणामको मुख्य कारक उहाँ पनि हो। उहाँको चाहिँ प्रवृत्ति कस्तो छ हो रहेछ भने नदी उँधो बग्छ, विपरीत धारमा बग्ने उहाँको स्वभाव र प्रवृत्ति रहेछ, जो आज ठोकिएर क्षतिग्रस्त भएको छ। उहाँ मात्रै ठोकिनु भएको छैन, सिङ्गो कम्युनिस्ट आन्दोलनलाई ठोकाउनु भएको छ र उहाँहरूको पुस्ताले 62% कम्युनिस्टहरूलाई 20%मा कैद गरिदिनु भएको छ।
अब त्यो बरु कम्युनिस्ट भन्न छोडेर तपाईँले भने जस्तो वामहरूको बरु एउटा शक्तिशाली खेमा बनाएर वाम भर्सेस डेमोक्रेट्स गऱ्यो भने चाहिँ यहाँ ठिक हुन्छ कि क्या बरु?
नेपाली बजारमा थुप्रै सिद्धान्तको रक्सी पिउने मान्छेहरू पनि छन्। काम जेसुकै होस् नाम चाहियो भन्ने पनि छन्।
नाम चाहियो भन्ने छ।
त्यस्तालाई कसरी राख्ने होला, त्यो पनि छ कम्युनिस्ट आन्दोलनमा समस्याहरू। तर अब बहस त हुन्छ नै,
अब उहाँ त भेट्न थालिसक्नुभयो प्रचण्ड र उहाँ सायद भेटिसक्नुभयो होला, आज काम छैन
के गर्नु अब के गर्नु? उहाँहरूको अस्तित्व रक्षाको निम्ति बल त गर्नुहुन्छ,
तर ढिलो भइसक्यो।
तर अब त्यो कसरी हुन्छ त तपाईँ भन्नु न। बुलेट ट्रेन आइसक्यो, गोरुगाडा छ साधन, हुँदैन, अब भ्याउँदैन।
हस् हुन्छ,
युग र समयले छोडिसक्यो।
समयले छोडिसक्यो। अब देउवा साहब पनि अहिले अब पोलिटिक्सबाट एकदमै टाढा हुनुहुन्छ, उहाँको पनि उपादेयता अब लगभग सकिएको भन्ने विश्लेषण सकियो, जति गर्नुभयो।
उहाँको त सिद्धियो, तर बडा चाहिने अपमानजनक उहाँको राजनीतिको अन्त भयो क्या।
त्यही त मलाई माया पनि लाग्यो क्या उहाँ कुटाइ खाएको देख्दाखेरि यार, त्यो त अतमै
एउटा तपाईँको चाहिँ त्यो भन्छ नि, अब त्यो गुड एक्जिट भन्छ नि,
गुड एक्जिट भएन।
एक्जिट भएन क्या। 5 चोटि प्रधानमन्त्री भएर 6
छैटौँको लाइनमा हुनुहुन्थ्यो, पण्डितले सातौँ, ज्योतिषीले सातौँ हुन्छ भनेको थिए, त्यो सम्भव भएन।
हुनुहुन्थ्यो भनेको थियो। अनि यतापट्टि परराष्ट्र मन्त्री बालवाला आफ्नै श्रीमती हुनुहुन्थ्यो। इतिहासमा तपाईँको चाहिँ नेताहरूको टाउको काटेर फुटबल खेलेको, कसले तपाईँको चाहिँ मार्ने भनेर प्रतिस्पर्धा जनताले गरेको त सुनेको, कथा पढेको, तर त्यो रक्तमै तपाईँको यो उमेरको मान्छे शरीर रक्तमै बनाएर त्यो काँडेतार नाघेको नघाएको भिडियोले चाहिँ हृदय विदारक नै हुन्छ क्या।
एउटा मानवताको हिसाबले।
त्यो त सम्झिँदाखेरि पनि धेरै नै तपाईँको चाहिँ गाह्रो गाह्रो छ।
तर त्यो परिणामको लागि मलजल गर्ने त उहाँहरू आफै पनि केही हदसम्म हुनुहुन्थ्यो नि त।
आफै आफै त्यसमा दुई मात्रै छैन, दुई मात्रै छैन नि त्यसमा त।
ठिक छ, सक्यो धीरज सर? हुन्छ, तपाईँ आइदिनु भएको छ, तपाईँलाई हामी एउटा सानो उपहार प्रदान गर्दैछौँ। तपाईँ अब योपालि चुनावमा धेरै गाउँ जानुभएको छ, खुट्टा पनि दुखिरह होला होइन, ढाड त दुखेको छैन होला, खुट्टा दुखिरह।
यसले खुट्टा दुखेको निको हुन्छ, ढाड दुख्दैछ।
यसले मसाज एकदम राम्रो मसाज गर्छ,
ए ल ल thank you है, ल ल है,
यसलाई एकचोटि सदुपयोग गरिदिनु होला, सदुपयोग गरेर यसको प्रतिक्रिया दिनु होला।
ए हस् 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 हस्। हो, नेपाली उत्पादन हो।
नेपाली उत्पादन नै हो यो।
ए हुन्छ, धन्यवाद। ढाड दुखिरहेछ
दुखिरहेछ त्यसो भने एकदमै राम्रो, यसले एकदमै राम्रो काम गर्छ, तपाईँले यसलाई सदुपयोग गर्नु हुन्छ।
हो। हस् हस्, म यसलाई सदुपयोग गर्छु। हुन्छ हुन्छ, धन्यवाद।
धन्यवाद। यो सिल्भर सिक्सको हाम्रो वार्म थेरापी ओइललाई पनि धेरै धेरै धन्यवाद, यति राम्रो प्रडक्ट हाम्रो आजको गेस्टलाई उपलब्ध गराउनु भएकोमा। So thank you so much, धेरै धेरै धन्यवाद दाई। र जाने बेलामा मैले सुरुमा पनि भनेको थिएँ कि तपाईँले जुन खालको एउटा योपालि भूमिका निर्वाह गर्नुभयो त्यो देशको लागि पनि साङ्केतिक रूपमा राम्रो छ, नयाँ राजनैतिक दलहरूको लागि पनि राम्रो छ होइन। र यो समग्रमा तपाईँले खेलेको भूमिका साँच्चै नै प्रशंसा गर्न लायक छ। मलाई एउटा यो चाहिँ व्यक्तिगत रूपमा भने मैले त्यस।
तपाईँको मुखबाट सुनेपछि मलाई पनि अलिकति विश्वास लाग्यो।
धन्यवाद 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 हजुर, हस्।